पृथ्वी कसरी उत्पन्न हुने, त्यसपछि पृथ्वीमा अनि मनुष्य कसरी उत्पन्न हुने, पृथ्वीको आयु कति हो, अनि आयु पृथ्वी नष्ट भएर फेरि कति वर्षसम्म चाहिँ खाली भएर बस्छ, त्यसपछि सुरुवात कहाँदेखि हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ ग्रन्थमा।
डर पैदा हुने अथवा मन भड्केको जस्तो भयो भने चाहिँ यो मन्त्र जप्नु हैन। अनि कुनै अलिकति आफूलाई अब नराम्रो सोचाइहरू आयो भने यस्तो खालको मन्त्रहरू जप्नु भन्ने खालको मन्त्रहरू हुँदो रहेछ, त्यो हुने हो रिम्पोछे?
त्यो त मुख्य त तपाईँलाई विश्वास हुनु पर्यो, विश्वास छैन भने त काम छैन। तपाईँहरूलाई एउटा इन्डियामै होइन एउटा चाहिँ चेलाले एउटा गुरुलाई, गुरु मलाई के मन्त्र सिकाउन भने जस्तो होइन, गुरु चाहिँ रिस उठेर मरिजाला तो तल जा भने जस्तो होइन, उसले चाहिँ मन्त्र सिकायो जस्तो सोचेर मरिजाला म त तल चल तल त्यो जप्दाखेरि पछि उसले त्यो मन्त्र जप्दै सबै कुरो चाहिँ रोक्नेको हुने त्यस्तो भएछ अरे कि उसलाई, किनकि त्यहाँ मन्त्र त होइन तर उसलाई के लाग्यो, विश्वास लाग्यो। पछि जन्म नलिनुभन्दा अगाडि एउटा बिचको हुन्छ कि त्यसलाई भर्मत्व भन्छ होइन, कुनै त एक दिनमै यतातिर बसेर नि जन्म लिन सक्छ, कुनैले चाहिँ अब धेरै लामो समयसम्म बस्यो भने 49 दिनसम्म बस्ने छैन। जस्तै अहिले म चाहिँ यहाँ हाम्रो अगाडि म मृत्यु भयो भने त्यति बेला त्यो भर्तोको बारे चाहिँ अध्ययन गरेन भने त मृत्यु भएकै थाहा हुँदैन कि उसलाई। अनि आफन्तहरूले पनि आफूलाई नहेर्ने होइन, वास्ता नगर्ने, अब बसेको ठाउँमा पनि आफूलाई खाना नदिने, अनि आफूले सबै देख्ने, आफूले सबै देख्ने। त्यति बेला चाहिँ हाम्रो यो बुद्धिस्टको चाहिँ विद्वानहरूले त्यति बेला चाहिँ बुद्धत्व प्राप्त गर्छ अरे फेरि, अहिले नै गर्न नसके पनि त्यति बेलाको दिमाग एकदम सफा हुन्छ अरे कि। अनि त्यो चाहिँ हाम्रो 7-7 दिनमा गर्ने चाहिँ 7 दिनमा चाहिँ जसरी पनि त्यो भर्तोभित्र मर्नुपर्ने कि। अनि त्यहाँबाट उस चाहिँ कर्म के छ त, नर्कमा जानुपर्ने छ कि, अनि मान्छेको जन्म लिनुपर्ने छ कि, कुकुरहरूको जन्म लिनुपर्ने छ कि, अनि त्यहाँबाट कुकुर जन्म लियो भने कुकुरहरू चाहिँ भ्याउने बेलामा त्यति बेला त्यहाँ कुकुरको घरमा बस्ने, मान्छेको जन्म लिनुपर्छ भने मान्छेको त्यही गर्भमा बस्ने। त्यहाँ बसिसकेपछि अनि यस्तो सुन्यो हामी पनि बुद्ध हुन्छ अरे भनेर सुन्दाखेरि त्यहाँदेखि त मन एकदम खुसी भयो कि के गर्नुपर्छ अरे, पाप गराउनुपर्छ अरे, पाप गर्न के गर्नु, छ्या गर्नुपर्छ अरे। त्यस्तो कातिकको चाहिँ चिसोमा होइन थाली गुम्बा त्यस्तो सिमेन्टको त्यो यस्तो पसिना थर हुने गरेर छ्या गर्थ्यो कि उसले सोचेको जस्तो सबै नभए पनि होइन 60-70% 80% त्यसो हुँदै जाँदै जाँदै गर्दा कि पछि सायद देशलाई नै राम्रो हुने खालको हुन्छ कि होइन। बुद्धको जन्मेको देश त भन्छ, तर बुद्धको ज्ञान त राम्रोसँग थाहा छैन नि होइन। बुद्ध जन्मेको भन्छ भन्छ मान्छेले, अनि बुद्ध जन्मेको देशपछि बुद्धको शिक्षाहरू के के रहेछ त्यो राम्रोसँग बुझ्ने मान्छे चाहिएन होइन। त्यसरी पो बुद्धको जन्मेको देश भनेर त्यहाँबाट गर्व गर्ने लायक हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ अहिले। नत्र बुद्ध र त मेरो आमाकै कोखमा जन्म्यो भने उहाँको चाहिँ शिक्षा पालना गर्ने के भयो त, मलाई के फाइदा भएन नि त्यो त।
आज मेरो जन्मभूमि पोडकास्टको एपिसोड 6मा आदरणीय एकदमै पूजनीय रिनपोछे फुचुङवा रिनपोछेज्यू पाल्नुभएको छ। धेरै धेरै स्वागत छ यहाँलाई, एकदम टाँसी दिलेको छ, स्वागतम।
धेरै धेरै धन्यवाद तपाईँले यहाँ तपाईँको जुन जन्मभूमि पोडकास्टमा अनुरोध निम्तो दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै। खासमा चाहिँ रिनपोछे मैले पोडकास्टको पहिलो एपिसोडमै मैले भनेको थिएँ कि मेरो यो पोडकास्टमा चाहिँ धेरैले नहेर्ला होइन, थोरैले हेर्ला, तर पनि त्यसमा चाहिँ सबै कुराहरू, सबै विषयवस्तुहरू, सबै क्षेत्रहरूलाई चाहिँ समेट्छु भनेर मैले सोचिरहेको थिएँ। अनि अब एउटा धार्मिक क्षेत्रबाट होइन चाहिँ यो जुन हुन्छ नि अब अध्यात्म पनि भन्छ होइन, आध्यात्मिक क्षेत्रबाट पनि केही विषयवस्तुहरूलाई चाहिँ लिउँ भनेर आज विशेष गरी रिनपोछेलाई मैले दुःख दिएँ है। दुःख दिएको नसोच्नु होला प्लिज है त रिनपोछे।
हस्।
ठ्याक्कै यहीँबाट स्टार्ट गर्नु पर्ला जस्तो लाग्यो रिनपोछे। आज एकदमै होइन धार्मिक क्षेत्रमा एकदमै भनौँ न बुद्ध धर्मको एउटा महासागरमा चाहिँ टुबुल्की मार्नुभएको होइन व्यक्तित्वसँग म आज कुरा गर्दैछु, एकदम खुसी पनि छु। थोरै यहाँबाट स्टार्ट गर्नु पऱ्यो कि रिनपोछे, यो जस्तो हुन्छ नि अब बुद्ध धर्मलाई अब हामीले एउटा भनौँ न महासागरै भनौँ न, एउटा अथाह महासागर छ। यो जति सिक्दै गयो, जति बुझ्दै गयो होइन, त्यति नै यो गहिराइ पनि त्यति नै छ, फराकिलो पनि यसको एकदमै ठुलो फराकिलो देखिन्छ होइन। जस्तो बुद्ध धर्मलाई चाहिँ अरू धर्मभन्दा फरक छ भनेर चाहिँ कसरी भन्न सकिन्छ रिनपोछे?
बुद्ध धर्म तपाईँले भने जस्तै धेरै महासागर होइन, त्यस्तै हो। जस्तै मैले पढेको भनेको त्यस्तो सागर चाहिँ महासागरमा चाहिँ एउटा यो कपालबाट एउटा पानीको थोप्ला निकाल्छ नि होइन, त्यति पनि निकालेको छैन मैले त्योभित्र चाहिँ। अहिले बुद्धको जुन अध्ययन गर्दाखेरि होइन, अझै जति अध्ययन बुद्धत्व नहुन्जेलसम्म त यसको अझै गहिराइ जति त्यति गहिराइ भएर जान्छ।
अध्ययन गर्नुभयो,
धेरै छैन यसको। अब बुद्धको प्रवचन नै अब 84,000 धर्म स्कन्ध छ भन्छ। 84,000 धर्म स्कन्ध अहिले हामीले यो चाहिँ यो संसारमा छ भने या सायद यो संसारमा अट्दैन होला। त्यसको चाहिँ एउटा धर्म स्कन्धको कति चाहिँ पेज हुन्छ भन्ने कुराहरू हुन्छ होइन। त्यसैले एकदमै गहिराइ हुन्छ बुद्धको। अनि केही सप्ताह, केही दिन, केही महिना चाहिँ अध्ययन, केही दिनसम्म अध्ययन गरेर चाहिँ बुद्धको यो राम्रोसँग बुझ्न सकिँदैन। त्यसैले नबुझेपछि अनि बुद्धले कुनै ठाउँमा हो फेरि यो हो भन्ने, कुनै ठाउँमा होइन भन्नेहरू हुन्छ होइन। नबुझ्ने मान्छेले अनि बुद्ध आफैलाई चाहिँ यस्तो के भन्छ अब आफ्नै शब्द आफ्नै विरुद्ध जस्तो देख्छ कि मान्छेले। त्यसैले त्यसको धेरै गहिराइ छ। अनि अरू धर्मभन्दा फरक चाहिँ के हुन्छ भन्दाखेरि अब बुद्धमा एउटा दुईवटा यान हुन्छ, महायान अथवा हिनायान भन्छ होइन।
हजुर।
महायान त अर्को धर्मभन्दा धेरै नै फरक भयो। हिनायानमा पनि अरू धर्मभन्दा फरक चाहिँ के छ भन्दाखेरि अब हाम्रो बुद्धको चाहिँ यो संसार अब एउटा निर्यान चित्त भन्ने हुन्छ, निर्यान चित्त होइन, त्यो चाहिँ अर्को धर्ममा उत्पन्न हुन सकिँदैन। त्यो निर्यान चित्त उत्पन्न नहुन्जेलसम्म अनि मोक्ष प्राप्त गर्न सकिँदैन। त्यही कारणले अरू धर्ममा त्यो हुँदैन। अनि एउटा त्यो पनि फरक भयो। एउटा चाहिँ फेरि अरू धर्मभन्दा धेरै फरकहरू छ। त्यस्तै शरण गमनको कुरा छ, त्यहाँ पनि अरू धर्मभन्दा धेरै विशेषता हुन्छ। अनि महायानमा हुन्छ अब बुद्धिचित्त उत्पन्न हुने, त्यो अरू धर्ममा हुँदैन। अनि त्यसै गरी अरू धर्ममा जस्तै सामान्य व्यक्ति चाहिँ माथि गएर बुद्ध हुन्छ हाम्रो, तर अरू धर्ममा चाहिँ त्यो भगवान् हुने कुरा हुँदैन होला। भगवान् होइन, हामी सामान्य व्यक्तिसँगै त्यस्तो जस्तै उहाँहरूको भगवान् नै हुने त्यस्तो छैन होला। तर हाम्रो त पहिला बुद्ध पनि हामी जस्तै सामान्य व्यक्ति चाहिँ राम्रो गुरुको शरणमा गयो, त्यस गुरुको चाहिँ आज्ञा पालन गरेर त्यसरी ध्यान तपस्या गरेर सामान्य व्यक्ति चाहिँ बुद्धत्व प्राप्त गरेको। हामी सबै त्यो बुद्धत्व हुन्छ, तर अरू धर्ममा चाहिँ त्यो हुँदैन कि हुँदैन जस्तो छ।
तपाईँले जस्तो अहिले भन्दै गर्नु हुँदाखेरि जस्तो एउटा मोक्ष भन्ने कुरो भयो, एउटा अनि बुद्धत्व प्राप्तको कुरा भयो होइन, दुईवटा कुरालाई अहिले यहाँ जोडिँदै गर्दाखेरि अनि अर्को एउटा अब मोक्ष भनेको छ होइन। मोक्ष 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 भन्छ भने हामीले सुने मात्रै छौँ। खासमा मोक्ष प्राप्ति भने चाहिँ के हो रिम्पोछे?
मोक्ष प्राप्ति भने चाहिँ अब दुःखबाट छुटकारा पनि भन्नु सक्छ अथवा सुख प्राप्ति भयो जस्तो नै होइन।
त्यो चाहिँ जस्तो सास हुन्छ नि, एउटा मान्छेले एउटा शरीर बनेको हुन्छ होइन, शरीरमा चाहिँ एउटा खालको भौतिक कुरा अनि अब आत्माको कुराहरू जोडेको हुन्छ, दुइटै के के मिलेर अब शरीर चाहिँ पञ्चतत्त्व मिलेर बनेको हुन्छ भनी भनिन्छ होइन।
हजुर।
यसमा जस्तो मोक्ष चाहिँ यो पञ्चतत्त्व प्राप्त अथवा यो शरीर हुँदै पाउने हो कि के हुन्छ रिम्पोछे, अथवा अन्त्य पश्चात पाउने हो?
मोक्षलाई अब बुद्धको सिद्धान्तमा चारवटा जति सिद्धान्तहरू छ होइन। फर्स्टमा अब नेपालीमा भन्छ, टिबेटनमा चाहिँ जेटमा भन्ने एउटा चाहिँ भाष्य के भन्ने छ होइन। उहाँहरूकोमा चाहिँ मोक्ष प्राप्त हुँदाखेरि मोक्षलाई दुईवटा छ होइन। मोक्ष अन्त्यको मोक्ष प्राप्त हुँदाखेरि चाहिँ शरीर सबै नष्ट, त्यहाँदेखि सबै नष्ट हुने कि सबै विलिन हुने। तर महायानमा चाहिँ त्यस्तो हुँदैन, यही शरीरमै यही मोक्ष हुन्छ, यो शरीर त्याग्नु पर्दैन। महायानमा चाहिँ यो शरीरसँगै मोक्ष पनि प्राप्त हुन्छ, बुद्धत्व पनि प्राप्त हुने छ महायानमा।
हजुर हजुर।
त्यो अनि हिनायानमा चाहिँ यो मोक्ष भन्नाले त्यो मोक्ष प्राप्त हुनुको लागि तपाईँले अघि भने जस्तै आत्मा अनात्मा भन्ने हुन्छ नि होइन। अब आत्मा भन्ने चाहिँ अब खास छैन भन्छ होइन। आत्मा भन्ने चाहिँ फेरि व्यक्ति अथवा यो प्राणी भन्नेलाई पनि बुझ्छ, त्यो चाहिँ त्यो हो भन्ने छ। तर आत्मा भन्ने चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि कुनैलाई निर्भर नभएर आफै चाहिँ यता सिद्ध भएको एउटा चाहिँ व्यक्ति छ भने त्यसलाई आत्मा भन्छ। त्यस्तो चाहिँ हुँदैन भनेर। त्यस्तो आत्मा, त्यस्तो खाले आत्मा चाहिँ छैन।
हजुर हजुर।
तर हामीले यता पहिलाको जुनीबाट पछिको जुनी जाने, पछिको जुनीबाट फेरि पछिको जुनी, त्यस्तोलाई आत्मा हो भन्ने त्यो चाहिँ छ फेरि। त्यो आत्मा नभएकोलाई चाहिँ आत्मा जस्तो सोचेर बसेर त्यहीबाट चाहिँ हामीले कर्म सञ्चय गर्छ होइन। त्यहाँबाट जस्तै पहिला चाहिँ म भन्ने एउटा आउँछ, म भइसकेपछि म कहाँ भन्ने खोज्दाखेरि राम्रोसँग खोज्यो भने म पाउँदैन। तर म भनिसकेपछि त्यसपछि मेरो भनेर लोभ लाग्छ। मेरो भएपछि मलाई भनेर चाहिन्छ। मलाई भनेर खोजिसकेपछि अब उसले चाहेको चिज पाएन भने रिस उठ्छ। रिस नउठिसकेपछि त्यसले अनि कर्म गर्छ। त्यहाँबाट यो संसारमा त्यही यो संसारमा चाहिँ भौतिरिने। अनि आत्मा भने चाहिँ यति छ भने जस्तै म, तपाईँले मलाई एउटा देखिरहेछ नि होइन, मलाई तपाईँले देख्नुभएको छ कि छैन?
हजुर,
अहिले देखिरहेको म, मेरो शरीर देख्नुभएको छ कि म देखेको तपाईँले?
देखिरहेको छु। हजुर, मैले शरीर चाहिँ देखाएको छु रिम्पोछे।
त्यही त, म मेरो शरीर म हो कि होइन भन्ने क्वेसन आउँछ होइन। यदि शरीर म भएको भए म मरिसकेपछि यो शरीर त जलाउँछ, पछि जुनी नजाने भयो, पछिको जुनी नजाने भयो होइन।
हो, हजुर।
त्यसैले मेरो शरीर पनि म होइन, अनि मेरो जुन यो शरीरको अङ्गहरू एक एक कुनै पनि म होइन। अनि म भन्ने कहाँ छ भन्दाखेरि वास्तवमा खोज्दाखेरि म पाउँदैन कि हामीले खोजेको जस्तो म। त्यसैले त्यो नभएको चिजलाई पनि हामीले चाहिँ छ जस्तो लागेर अनि त्यहाँबाट चाहिँ लोभ लाग्ने, रिस उठ्ने, त्यस कारणले गर्दाखेरि यो संसारमा चाहिँ भएर मोक्ष प्राप्त नहुनुको कारण चाहिँ त्यो हो। त्यसको लागि चाहिँ अनात्मा भन्ने अथवा टिबेटनमा चाहिँ दामे भन्छ होइन। त्यो थाहा भइसकेपछि, थाहा भएर मात्रै हुँदैन, त्यसलाई चाहिँ फर्स्टमा अध्ययन गर्नु पऱ्यो होइन। धेरै अध्ययन गर्नु पऱ्यो, धेरै तर्क वितर्कहरू धेरै हुन्छ त्यसको होइन। त्यो थाहा भइसकेपछि त्यसलाई चाहिँ अध्ययन भावनामा गरिसकेपछि त्यसलाई चाहिँ अनि प्रत्यक्ष रूपमा देख्छ। देखिसकेपछि अन्त्यमा चाहिँ आफ्नो भित्रको क्लेशहरू चाहिँ पुरा नष्ट भइसकेपछि त्यति बेला चाहिँ दुःखबाट मुक्त, अनि यो के भन्छ क्लेशहरूबाट मुक्त हुने बेलामा चाहिँ त्यति बेला चाहिँ थर्बा अथवा मोक्ष भन्छ। टिबेटन भाषामा चाहिँ थर्बा भन्छ होइन। त्यति बेला त्यस्तो हुन्छ,
त्यति बेला चाहिँ मोक्ष प्राप्ति हुने।
मोक्ष प्राप्ति हुन्छ। तर बुद्धत्व प्राप्ति भएको छैन है त्यति बेला। फेरि
अब बुद्धत्व प्राप्ति चाहिँ कसरी हुन्छ रिम्पोछे, छोटकरीमा भन्नु।
बुद्धत्व प्राप्ति हुनलाई त त्यतिले मात्र हुन्थ्यो, बोधिसत्व हुनुपर्छ त्योभन्दा अगाडि। त्यतिले मोक्ष प्राप्त गर्यो। अब हाम्रो दाजुम्बा भन्छ होइन, हिन्दू दाजुम्बा, रङ्गेल दाजुम्बा भन्नेहरू हुन्छ, प्रत्येक बुद्ध अथवा सर्वक बुद्ध भन्नेहरू हुन्छ। तर सबै चाहिँ चिजलाई प्रत्यक्ष रूपमा देख्न सक्ने चाहिँ बुद्ध भएकाहरू हुँदैन। त्यसलाई अझै एउटा अब हाम्रो दुईवटा आवरण भन्छ होइन, सेटिप न्योन्टिप, ढिप्प भन्छ कि ढिप्प भन्ने चाहिँ छेक्ने जस्तो त्यस्तै होला होइन, छेक्ने। सबै चाहिँ धर्म चाहिँ प्रत्यक्ष रूपमा देख्नुको लागि चाहिँ छेकिरहेको हुन्छ। त्यो चाहिँ अर्को मोक्ष प्राप्त भएकोहरूले पनि त्यो बुद्धत्व बुद्धले जसरी सबै देख्न सकिँदैन। त्यसैले बुद्धत्व प्राप्त गर्नलाई अझै त्यो मोक्ष प्राप्त गर्ने व्यक्ति अझै बुद्धको ठाउँमा फेरि सुरुवातदेखि आउनुपर्छ। त्यसलाई बुद्धको चाहिँ बोधिसत्वको मार्गमा चाहिँ फेरि फर्स्टदेखि पाँचवटा मार्ग हुन्छ।
कस्तो जस्तैमा रिम्पोछे?
पाँचवटा मार्ग जस्तै सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, अनि त्यहाँबाट अन्त्यमा चाहिँ अब आशिष कि मिलोपे लाम भन्छ, खास छोलाम झोलाम थोलाम मिलो त्यो त्यसरी अब धर्म भाषामा छे भाषामा छोकलाम भन्ने चाहिँ फासको मार्ग हो।
टिबेटन भाषामा, छे भाषामा। हजुर।
त्यति बेला
त्यो चाहिँ ठ्याक्कै थोरै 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 त्यसलाई डिफाइन गर्नु पर्दाखेरि रिम्पोछे
छोकलाम भन्दाखेरि चाहिँ पुण्य कमाउने मुख्य होइन, फासमा जस्तै बुद्धिचित्त फासमा उत्पन्न हुने बेलामा चाहिँ त्यसलाई बुद्धि महायानको छोकलाम सम्भार मार्ग।
फर्स्टमा। हजुर।
त्यसपछि त्यो छोकलाम पछि चाहिँ फेरि आफूले होइन अनात्मा अथवा शून्यतालाई चाहिँ अध्ययन गरेर त्यो शून्यता चाहिँ लाई चाहिँ एकदम ध्यानमा होइन एकदम लिनु सक्ने भइसकेपछि झोरलाम अथवा प्रयोग मार्ग भन्ने छैन, त्यसले पनि चारवटा हुन्छ। त्यसलाई चाहिँ एकदम चाहिँ होइन अध्ययन गर्दा गर्दा ध्यान तपस्या गर्दा गर्दाखेरि प्रत्यक्ष रूपमा देख्ने बेलामा चाहिँ त्यहाँ दर्शन मार्ग, प्रत्यक्ष रूपमा दर्शन भएपछि दर्शन मार्ग।
हजुर।
त्यो प्रत्यक्ष रूपमा देखेर मात्र भएन, फेरि त्यो क्लेश नष्ट हुनलाई अझै बारम्बार चाहिँ गर्नेलाई त्यहाँबाट भावना मार्ग भन्छ होइन। एकदमै त्यो भावना मार्गमा चाहिँ अध्ययन गर्दा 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 अन्त्यमा सानो मसिनो सबै क्लेशहरू नष्ट भइसकेपछि अनि त्यहाँबाट चाहिँ मिलोबिलाम भन्छ। अब चाहिँ सिक्नु नपर्ने, मिलोप भने चाहिँ अब चाहिँ त्यसलाई सिकेर बस्नु नपर्ने, उसले सबै कम्प्लिट भएको त्यो चाहिँ सामान्य भयो होइन। बोधिसत्वको चाहिँ फेरि त्यति मात्र नभएर अरू प्राणीहरूको निम्ति हैन। जस्तै अहिले जुन मोक्ष प्राप्त गर्ने चाहिँ जुन हिन्दू भन्छ, राङ्ग्याल भन्छ, प्रत्येक बुद्धले चाहिँ आफ्नो निम्ति मात्र सोच्छ, अब धेरै प्राणीको निम्ति उसले चाहिँ आफ्नो हात दान गर्न सक्ने, आँखा दान गर्न सक्ने त्यस्तो हुँदैन उनीहरूमा, त्यस्तो शक्ति हुँदैन।
हजुर।
बोधिसत्वले चाहिँ अरू प्राणीको दुःख देख्यो भने आँखा माग्नेले आँखा दिनु सक्ने, हैन, जिब्रो माग्नेले जिब्रो दिनु सक्ने, खुट्टा माग्नेले खुट्टा दिनु सक्ने, र सम्पत्ति माग्नु चाहिँ त्यस्तो खाले चाहिँ बोधिसत्व बाहेक अर्को प्रत्येक बुद्ध भन्ने अथवा श्रावक बुद्ध भन्नेले उहाँले चाहिँ त्यो सक्दैन। उहाँहरूले चाहिँ मोक्ष प्राप्ति भइसके पनि भर्खर बोधिसत्व भएकोले पनि उहाँहरूले ढोग्छ, किनकि उहाँहरूको त एकदम ठुलो हुन्छ नि, होइन, सम्पूर्ण प्राणीको निम्ति सोच्छ।
हजुर।
त्यसैले त्यो फरक हो मोक्ष प्राप्त गर्ने र हुन त दुइटैले शून्यता त थाहा हुनुपर्छ, होइन, अनात्मा थाहा हुनुपर्छ, त्यो मात्र थाहा भएर हुँदैन। त्यसमा चाहिँ पुण्य कमाउनुमा धेरै जोड दिनुपर्छ। पुण्य कमाउने भनेको पुण्यलाई दुइटा हुन्छ, होइन, सम्भारलाई दुइटा हुन्छ, पुण्य सम्भार, ज्ञान सम्भार। दुइटै चाहिँ एकदम बुद्धत्व प्राप्त गर्नलाई चाहिँ पुण्य सम्भार र ज्ञान सम्भार दुइटैलाई चाहिँ बराबर लेभलमा लानु सक्नुपर्छ, होइन।
हजुर।
अनि जुन मोक्ष मात्र प्राप्त हुनेले चाहिँ दुइटैलाई सँगै लानु सक्दैन। उनीहरूले मुख्य चाहिँ ज्ञान सम्भार, त्यो अनात्मालाई मात्र, अनात्मा अथवा शून्यतालाई मात्र ध्यान गरेर आफ्नो क्लेश मात्र नष्ट गर्ने। अरू प्राणीको हितको निम्ति उसले चाहिँ नर्कमा जाऊ भने जान सकिँदैन। बोधिसत्वले एउटा प्राणीको निम्ति मात्र भए पनि हजारौँ लाखौँ अरबौँ वर्ष नर्कको आगोभित्र बस भने उसले बस्न सक्छ एउटा प्राणीको निम्ति। त्यही कारणले त्यस्तो बुद्ध हुनुले चाहिँ त्यो चाहिन्छ फेरि।
जस्तो मेडिटेसन भन्छ नि, ध्यान, होइन, ध्यान, तपस्या, यी कुराहरू छ नि बुद्ध धर्ममा जोडिन्छ विशेष गरी। यो चाहिँ के हो खास, किन गरिन्छ मेडिटेसन अथवा ध्यान गर्ने, होइन, यो चाहिँ किन गरिन्छ खासमा रिम्पोछे?
ध्यान गर्नु चाहिँ अब सुनेर मात्र त भएन, होइन, त्यसलाई चाहिँ पहिला राम्रोसँग याद हुनु पऱ्यो। याद हुने मात्र भएन, त्यसलाई चाहिँ अब एकदमै मनमा चाहिँ राम्रोसँग नजोडेसम्म त्यो हुँदैन। त्यो ध्यान राम्रोसँग गरेन भने त्यो ध्यान थाहा भएर मात्र हुँदैन। त्यसलाई जस्तै अहिले अनात्मा भन्ने थाहा भएर मात्र त्यो क्लेश नष्टै हुँदैन। ध्यान गर्ने त्यो मुख्य त त्यही हो, क्लेश नष्ट गर्नुलाई, रोग के भन्छ अब रिस, राग, मोहहरू नष्ट गर्नुलाई ध्यान छैन भने त हुँदै हुँदैन। त्यसमा फर्स्टमा समाधि भन्छ, होइन, समाधि, त्यसपछि त्योभन्दा माथि अधिक समाधि भने जस्तो ल्हाक्थोङ भन्छ, होइन, अब सिने ल्हाक्थोङ भनेर हुन्छ त्यसमा।
ध्यानको प्रक्रियाहरू हजुर, हजुर।
ध्यान गर्दाखेरि चाहिँ अब कुनै एकान्त रूपमा ध्यान गर्ने नै हुन्छ।
हजुर।
तर एकान्त रूपमा ध्यानले मात्र यो क्लेश नष्ट हुँदैन। त्यसको लागि त फेरि प्रज्ञा, ज्ञान पनि चाहिन्छ फेरि त्यसलाई। दुइटै चाहिन्छ, ध्यान र प्रज्ञा भन्छ, होइन, samten དང་ཤེས་རབ, ध्यान, प्रज्ञा दुइटै चाहिन्छ।
हजुर।
ध्यानले मात्र नि यो क्लेश नष्ट हुँदैन, प्रज्ञाले मात्र पनि यो क्लेश नष्ट हुँदैन। त्यो नष्ट हुनुको लागि चाहिँ धेरै नै ध्यान गरिसकेपछि मात्र कहिले अब कहिले नजन्मिने गरी कि त्यो अब लोभ अथवा रिस कहिले नै उत्पन्न नहुनुको लागि चाहिँ त्यो ध्यान गर्नु धेरै इम्पोर्टेन्ट, महत्त्वपूर्ण हो।
जस्तो सामान्य अहिले हाम्रो हजुर र मेरो चाहिँ जुन पोडकास्ट हेर्नुहुने महानुभावहरूले चाहिँ, होइन, सामान्य रूपमा चाहिँ बुद्ध धर्ममा चाहिँ चासो धेरैले दिनुहुन्छ, होइन?
हजुर।
तर कम्तीमा पनि, होइन, बुद्ध धर्मको एउटा के अरे एकदम सानो सामान्य ऊ चाहिँ प्रक्रिया चाहिँ यो हो भनेर के हुनुपर्छ उहाँहरूमा? जस्तो बुद्ध धर्ममा बुद्धले दिएको जुन अब ऊहरू छ, होइन, बुद्ध धर्मको चाहिँ एउटा जुन धारणाहरू छ, उहाँको जुन उद्देश्यहरू छ, जुन उहाँले दिएको प्रवचनहरूदेखि लिएर उहाँले दिएको जुन विभिन्न प्रक्रियाहरू छ नि, कम्तीमा पनि बुद्ध धर्म मान्नेहरूमा हुनुपर्ने चाहिँ के हो रिम्पोछे?
त्यो धेरै, होइन, धेरै राम्रो क्वेसन।
हजुर।
त्यो हुनुपर्ने अब हामीले अहिले जुन ध्यान अनात्मा के भन्ने त्यो त धेरै माथि धेरै पढाएको कुरो भएन।
त्यो त एकदम विद्वानै भएर,
धेरै पढेर त्यसमा अब त्यो पनि अहिले जुन तपाईँलाई बताएको 1, 2, 5, 6 मिनेटमा बताइरहेछु, त्यसलाई दिमागमा आँट्ने चिज पनि होइन।
होइन।
त्यस्तो त्यो त वर्षौँ वर्षसम्म चाहिँ तर्क एउटा मात्र चाहिँ पुस्तक होइन, धेरै व्यक्ति धेरै विद्वानहरूले चाहिँ कसले चाहिँ के लेखेको रहेछ, कसले के भनेको रहेछ, कसको तर्क चाहिँ मैले मेरो दिमागमा मिल्नेछ, त्योहरू सबै चेक गरेर त्यसपछि थाहा हुने।
बल्ल हुँदै जाने कुरो भयो। तर सामान्य रूपमा, होइन,
सामान्य रूपमा चाहिँ अब हुनुपर्ने चाहिँ फर्स्टमा त अब बुद्धिस्टमा अब सामान्य मान्छेहरूलाई हुनुपर्ने त्यही हो, अब मन राम्रो हुनु पऱ्यो, होइन, सकारात्मक सोचाइ।
सकारात्मक सोचाइ, हजुर।
हाम्रो अब भन्छ सम्भाषण सदा लाम्यासँग, मन राम्रो भयो भने भूमि के भन्छ अब मार्ग सबै राम्रो। मन नराम्रो भयो भने भूमि मार्ग सबै नराम्रो, सबै मनमा भर पर्छ अरे होइन। ཐམས་ཅད་བསམ་པ་དག་ལ་རག་ལས་པས, सबै मनमा भर हुने कि। त्यो फर्स्टमा हुनुपर्ने चाहिँ मन राम्रो, मन राम्रो हुनुलाई त्यो पनि अध्ययन गर्नु पऱ्यो फेरि। मन नराम्रो हुने भनेको हामी चाहिँ अब के हो, अरूलाई आफन्तलाई राम्रो, अरूलाई नराम्रो, त्यही हो। त्यही अघि आउने, त्यही मन राम्रो नराम्रो पनि आउने त्यही हो। अघिको आत्मग्रह भन्छ होइन, दाजिन आत्मग्रह त्यहीबाट आउने हो फेरि। मन राम्रो हुने नराम्रो हुने, मेरोलाई लोभ गर्ने, अरूकोलाई चाहिँ बेवास्ता गर्ने अथवा रिस गर्ने, त्यो सबै त्यो पनि फेरि त्यही हो। अन्त्यमा चाहिँ त्यो जरा त्यही हो फेरि, त्यसको जरा त्यही थाहा हुनुपर्छ।
हजुर।
त्यही थाहा नभए भने एकछिन त मन राम्रो नराम्रो होला, एकछिन तपाईँ भन्यो भने एकछिन मन राम्रो होला, तर त्यो जुन जरा नै नकाटेसम्म फेरि मन नराम्रो त आइहाल्छ कि। अनि फर्स्टमा हुनुपर्ने चाहिँ हामीले मन राम्रो, त्यसैले बुद्धिस्ट नै हुनुको लागि चाहिँ अब बुद्ध त्रिरत्नको शरणमा जानु पऱ्यो होइन। त्रिरत्न, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, त्यसको शरणमा गएर चाहिँ त्यसको शील लिएर त्यसको नियम चाहिँ पालना गर्यो भने त्यो सामान्य व्यक्तिहरू चाहिँ बुद्धिस्ट हुन्छ होइन। यही लुगा लगाउनुपर्छ, अब चाहे अफिसमा बसे होस्, जो पनि होस्, त्यो चाहिँ एउटा गुरुसँग चाहिँ राम्रो ज्ञान भएको त्यसको बारेमा। अनि त्रिरत्न चाहिँ के हो, अनि बुद्धको शरणमा कसरी जाने, धर्मको शरणमा कसरी जाने, सङ्घको शरणमा कसरी जाने, बुद्धको शरणमा जाँदाखेरि फाइदा के हो, अनि रोक्नुपर्ने के हो, गर्नुपर्ने के हो, गर्नु नहुने के हो, त्यो कुराहरू चाहिँ राम्रोसँग थाहा भएर पालना गरेर अनि थाहा भयो भने त्यो मान्छे चाहिँ सामान्यहरूले सक्ने खालको हो, त्यो चाहिँ बुद्धिस्ट।
हजुर।
त्यो शील लिइसकेपछि अनि हाम्रो हुन्छ होइन, 10 अकुशल कर्महरू त्याग्ने, अनि 10 कुशल कर्महरूलाई चाहिँ अपनाउने हो, त्यही हो। त्यसपछि त्यो व्यक्ति
त्यसलाई हामीले अहिले टाइम पुग्छ रिम्पोछे, यो यो भनेर 10वटा यो भनेर? हजुर, त्यो, हजुर, छोटकरीमा।
10 अकुशल कुशल जस्तै शरीरबाट तीन, आवाज मन वचनबाट तीन, मनबाट तीन होइन, 10। शरीरबाट तीन चाहिँ अब एउटा भयो, अब सोक्छो भने अब काटमाट गर्ने होइन, अरू सब हिंसा गर्ने, अनि चोरी गर्ने, अनि अब जस्तै गृहस्थ भने आफ्नो स्त्री बाहेक अरू स्त्री, आफ्नो पुरुष बाहेक परपुरुषसँग चाहिँ त्यो गर्ने व्यभिचार भन्छ होइन। त्यसबाट चाहिँ शरीरबाट हुने तीनवटा अकुशल कर्म होइन।
त्यो त्याग्नु पर्यो।
त्यो त्याग्नु पर्यो।
हजुर।
प्राणीको हत्या, अनि अरूको चाहिँ सम्पत्ति चोर्ने, अनि व्यभिचार अथवा नराम्रो चाहिँ सम्बन्ध राख्ने, त्यसलाई त्याग्नु पर्यो त्यो। जस्तै पुरुष भए आफ्नो चाहिँ होइन, स्त्री बाहेक अरू स्त्रीहरूसँग चाहिँ त्यो गर्यो भने त्योमा चाहिँ अब शरीरबाट हुने पाप भयो।
हजुर।
अनि जुन आवाजबाट हुने झुट होइन, अरूले पनि अपशब्द जस्तै होइन, कुनैले नाम के के बोलेर चाहिँ नाम लगाउँछ नि, जस्तै बाँदर के के भन्ने मान्छेले, त्यो अपशब्द। अनि ठामा भन्ने जस्तै तपाईँ र म बिच चाहिँ एउटा व्यक्ति आएर कुरा लगायो भने होइन, जस्तै मैले तपाईँलाई के भन्ने छ, मलाई यो भन्ने कुरा लगाएर चाहिँ तपाईँहरू मलाई नमिल्ने बनाउने शब्द, त्यो चाहिँ ठामा भन्छ। दुईवटा बिचमा चाहिँ के दरार ल्याउनेलाई त्यो चाहिँ हो त्यस्तो। अनि ङाक्याल भन्ने चाहिँ त्यो, ङाक्याल भन्ने चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिने नचाहिने कुरा गरेर कि नराम्रै नबोले पनि केही नचाहिने कुराहरू बोलेर, कुरा गरेर चाहिँ समय त्यत्तिकै खेर गर्ने, त्यो चाहिँ आवाजबाट हुने चारवटा। अपशब्द, झुट, दुईटामा दरार ल्याउने शब्द, अनि त्यत्तिकै कुनै चिया पिउने ठाउँतिर बसेर अरूको कुराहरू अनावश्यक कुरा अनि चाहिने नचाहिने कहानीहरू सुनेर बस्ने हो, त्यस्तोहरू चाहिँ हाम्रो वचनबाट हुने चारवटा।
हजुर। हजुर। अनावश्यक कुरा गर्ने, कुरा काट्ने, हजुर, हजुर।
अनि मनबाट हुने तिनवटा, नप्सेम, नोसेम, लोक्ता भन्छ होइन। नप्सेम भन्ने चाहिँ जस्तै अरूको सम्पत्तिले लोभ लाग्ने, जस्तै म अहिले बौद्धतिर गएपछि त्यहाँ चाहिँ दोर्जे टिल्पुहरू थाङ्काहरू देख्दा अनि त्यहाँ किन्नु नसकेपछि कोठामा गएर टिल्पु त यस्तो राम्रो देखियो, त्यो थाङ्का यस्तो राम्रो, त्यो किन्नु पायो भने हुन्थ्यो भने त्यसलाई मनमा सोचेर लोभ लागेर त्यसले चाहिँ नप्सेम, अरूको सम्पत्तिले चाहिँ लोभ लागेर बस्ने कि। नोसेम भने चाहिँ जस्तै इख राख्ने कि, त्यसले चाहिँ होइन रिस राख्ने अथवा त्यो चाहिँ तपाईँलाई जस्तै मैले रिस उठेपछि यसलाई चाहिँ म एक दिन ठिक पार्छु भन्ने जस्तो, उसलाई चाहिँ म एक दिन घातक पुऱ्याउँछु भन्ने खालको मन भएको चाहिँ त्यो चाहिँ नोसेम भन्छ।
ईर्ष्या।
त्यसभित्र अनि अन्त्यमा चाहिँ त्यो मिथ्या दृष्टि लोक्ता भन्छ होइन। जस्तै मिथ्या बुद्ध छैन, धर्म छैन, अनि कर्मफल छैन, यो जुनीमा जे गरे नि हुन्छ, अर्को जुनी छैन भन्ने खालको चाहिँ सोच भयो, त्यसले चाहिँ मिथ्या दृष्टि सबसे नराम्रै त्यो हो।
त्यो भएपछि मान्छेले धेरै पाप गर्छ कि। 10 अकुशल कर्महरू त्यो 10 अकुशल कर्महरू चाहिँ त्याग्नुपर्छ। बुद्धले मुख्य रूपमा धेरै छ, तर 10वटामा चाहिँ उहाँले चाहिँ सङ्कलन गरेर यो चाहिँ के भन्छ कलेक्सन गरेर त्यो 10वटा चाहिँ एकदम बुझ्नुको लागि त्यसरी सुनाउनु भएको रहेछ।
हजुर, भन्नुभएपछि हजुर।
विशेष गरेर यो गृहस्थहरूलाई चाहिँ मुख्य रूपमा यो, किनकि अब रप्चुङ हजुर भिक्षुहरूलाई त त्यस्तो धेरै आउँदैन होइन, त्यस्तो झुट बोल्नुपर्ने अनि अरूसँग त्यो गर्नु पर्ने कुनै कुनै हुन्छ, तर धेरै जसो हुँदैन होइन। विशेष गरेर 10 भिक्षुको त आफ्नै हुन्छ, 200 कति नियमहरू हुन्छ होइन, भिक्षु भिक्षुनीहरूको त
त्यो चाहिँ पालना गर्नुपर्ने कुराहरू।
पालना गर्नु कुराहरू हुन्छ।
हजुर। जस्तो भनौँ न होइन, अब कतिपय कुराहरूमा के अब हुन्छ नि, अब जानेर गरेको जुन अघि हामीले हजुरले भन्नुभयो होइन, यो अकुशल काम नकारात्मक कार्यहरूतर्फ गयो भने चाहिँ त्यसमा चाहिँ अब कम्तीमा नि म बुद्ध धर्म मान्छु अथवा म बुद्धिस्ट हो भन्नको लागि त्यो चाहिन्छ भन्नुभयो होइन।
हजुर।
त्यो भित्रबाट भनौँ न, जस्तो कि होइन कतिपय भनिन्छ नि बुझेर अथवा थाहा भएर गरेको एउटा पाप र थाहा नभएर गरेको चाहिँ अब 100 पाप अथवा 10 पाप 20 पाप चाहिँ बराबर जस्तो हुन्छ। थाहा पाएर गरेको चाहिँ एउटा पापले पनि हजारौँ पाप गरे जस्तो हुन्छ भन्छन् नि, यसलाई चाहिँ कसरी हेरिन्छ रिम्पोछे?
त्यो त्यो थाहा भएर गरेको त धेरै, थाहा नभएर गरेको पनि पाप त हो। थाहा भएर पनि गएर पनि ए होइन यो भनेर त्यसले त उसलाई बुद्धलाई नै अपमान जस्तो गरे नि होइन, बुद्धले चाहिँ यस्तो भनेको थियो भनेर थाहा हुँदा हुँदै पनि यसको कुरा चाहिँ नमानेको नि होइन, उसले अघि नमानेको त थाहा नभएर नमानेको नि होइन। त्यसैले थाहा हुँदा हुँदै पनि गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदमै एउटा पाप पनि होइन, हजारौँ पाप।
हजार पाप जस्तो।
अनि जस्तै फेरि यस्तो हुन्छ, फेरि जस्तै एउटा भिक्षुले गरेको पाप र त्यो सामान्य व्यक्तिले गरेको पाप फेरि भिक्षुले गरेको धेरै हुन्छ। धर्म पनि त्यस्तै हो, एउटा भिक्षुले गरेको एउटा मात्र होइन धुप चटाउनु र सामान्य व्यक्तिले एउटा मूर्तिले धुप चटाउनु, भिक्षुले चटाएको हजारौँ गुणा फेरि ठुलो हुन्छ धर्म पनि।
हजुर।
उसले गरेको चाहिँ होइन धर्म पनि धेरै ठुलो हुन्छ, पाप पनि धेरै ठुलो हुन्छ।
हजुर हजुर। भनौँ न अब धर्मकै कुरामा होइन, खासमा ठ्याक्कै धर्म भनेकै चाहिँ कसरी बुझ्ने रिम्पोछे? जस्तो सकारात्मक पाटोहरू चाहिँ धर्म, नकारात्मक पाटोहरू चाहिँ पाप भनेर बुझ्ने हो हामीले।
धर्म भन्ने चाहिँ खास हुनु त योलाई पनि धर्म भन्छ होइन, योलाई आफ्नो यो उसको धर्म त्यो, तर त्यो धर्म होइन अहिले हामीले गर्ने धर्म चाहिँ होइन।
उसको धर्म।
हुनु त सबै वस्तुहरूलाई धर्म भन्नु मिल्छ, छोइ थम्छे भन्छ होइन, छोए भन्छ। तर अहिले धर्म भनेको चाहिँ अब हाम्रो जे होस् अब धर्म भने चाहिँ धारण गर्ने भने जस्तो पनि होइन, मनलाई धारण गर्ने, मनलाई चाहिँ नराम्रो पक्ष जानु नदिएर धारण गर्नेलाई धर्म होइन, नराम्रो पक्षमा जानु नदिने, राम्रो पक्षलाई चाहिँ धारण गरेर सम्हालेर राख्नेलाई धर्म, त्यो पनि हुन्छ।
हजुर।
अनि धर्म भन्नाले त्यो अघि मुख्य त त्यो हो, मन चाहिँ सफा अनि अरूको हित सोच्ने, त्यो अघिको 10वटा कर्म गऱ्यो भने त्यो हो धर्म त, सामान्य व्यक्तिहरूले गर्ने धर्म।
हजुर। यहाँ हामीले धेरै अहिलेसम्म कुरा गर्दै जाँदा मनकै कुरा धेरैचोटि आयो कि रिम्पोछे होइन, मन राम्रो हुनुपर्छ, मन सफा हुनुपर्छ, मनले चाहिँ राम्रो सोच्नुपर्छ भन्ने कुरा आयो।
हजुर हजुर हजुर।
खासमा होइन छोइहरूमा कतै छ त्यो मन भनेको चाहिँ के हो भनेर ठ्याक्कै त्यो मलाई बुझ्न मन लाग्यो कि।
त्यो हजुर हजुर हो, त्यो
सबैले भन्छ है तिम्रो मन कस्तो नराम्रो भन्छ होइन, तिम्रो मन कस्तो राम्रो मन भएको मान्छे त भन्छ, तर मन देखेको त छैन हामीले होइन।
देखेको छैन मन हो, त्यो देखेको चाहिँ देख्ने चिज पनि होइन होइन, नदेखेको कारणले गर्दाखेरि पनि गाह्रो छ।
हो यसलाई चाहिँ
यति देख्यो पनि गाह्रो हुन्छ फेरि त्यो। मैले के सोच्छ त्यही देख्दियो भने त नि होइन, अहिले मैले के सोचेर तपाईँले देख्यो भने त तपाईँलाई कुरा त राम्रो गरेर रहेछ, तर त्यो मनले नराम्रो त्यो देख्दियो भने त झगडै झगडा हुन्छ नि होइन।
हजुर।
देखे पनि त्यसले एकदम बिगार्छ काम होइन।
हजुर।
अब मन भन्ने चाहिँ छानु त छ, मन छानुको हुनुको कारण चाहिँ अहिले जुन मैले बोलिरहेको छु नि, के मनले सोचेन भने बोल्न सक्दैन नि होइन मन।
हजुर। हो।
अनि हिजोको कुराहरू याद आउने, हिजो चाहिँ यस्तो गरेको, त्यो मन छैन भने शरीरले त याद आउँदैन त्यो मन। अनि भोलि चाहिँ यस्तो गर्छु भन्ने पनि त्यो मन त हो, शरीरले त गर्दैन। त्यो मन भन्ने चिज चाहिँ फेरि कहाँ छ त भन्दाखेरि त्यो त एकदम उसलाई शरीर पनि होइन, त्यो सेल्सिङ रिक्पा भन्छ कि एकदम क्लियर छ अरे ऊ। उसको काम चाहिँ अनि अर्को आफ्नो चाहिँ स्थानहरूलाई ग्रहण गर्ने, जस्तै हिजोको कुरा याद गर्ने, भोलिको कुरा याद गर्ने, अहिले जुन यो देखिरहेको चिजहरू पनि सबै त्यो कुराहरू याद गर्ने।
हजुर।
मन छ कि छैन भन्दाखेरि मन नभयो भने त यो के भन्दैन नि होइन। जस्तै एउटा बिल्डिङ बन्नु पऱ्यो होइन, त्यो पहिला पहिला उसले मनले सोचेको नि होइन, त्यो सबै मनको फल हो कि। मन छैन भने उसले चाहिँ इन्जिनियरको चाहिँ एउटा दिमागले चाहिँ यो सोचेन भन्दा नि उसले पहिल्यै मनमा चित्र कोरेछ कि होइन, त्यही मनले सोचेर बनाएको त हो नि। त्यसैले मन चाहिँ छ, तर भएको चाहिँ हामीले चाहिँ देख्नु चाहिँ सक्दैन। जब मन चाहिँ राम्रोसँग चिन्नु सक्छ त्यहाँदेखि चाहिँ उसले अलि होइन, त्यहाँदेखि चाहिँ मनको चाहिँ सत्य, मनको चाहिँ के भन्छ अब वास्तविक देख्नु सक्यो भने चाहिँ सेम घेने लुक भन्छ होइन। त्यो देखिसकेपछि चाहिँ त्यो एकदम अब त्यो विद्वान भएर जाने त्यो हो। त्यहाँदेखि मनलाई सम्हाल्नु सक्ने अनि मनको चाहिँ के रहेछ भन्ने कुराहरू गाह्रो छ, एकैछिनमा बुझ्ने खालको होइन यो।
यसलाई गहिराई धेरै छ होइन
गहिरो छ धेरै छ। अब ध्यानमा बस्दाखेरि छान्नु त छ, अब तपाईँले यस्तरी सोचेर बस्दाखेरि अब मन भन्ने चिज होइन, एकछिन सोच्दाखेरि अब शरीर त होइन मन,
शरीर त देखिन्छ
अब अहिले तपाईँले एउटा भाउता जस्तो याद गर्नु होइन, त्यो एउटा त याद आयो नि होइन, एक छर्लङ्ग याद आएन होइन, त्यो मन हो, मन भनेको।
एकदम। जस के अरे हाम्रो बुद्ध धर्मले धेरै कुराहरू दृश्य अनि अदृश्य कुराहरूलाई फरक फरक तरिकाले देख्छ भन्ने कुरा पनि भयो हामीले होइन। अहिले यो
दृश्य अदृश्य,
दृश्य कुरा अब अदृश्य कुरा भयो, मनहरू भनेको
मन भएको त हामीले सजिलै थाहा हुनेछ नि होइन। आफूलाई मन भएको त आफूलाई चाहिँ पिर आउने त्यो मन भएर त हो, अनि उसलाई रिस उठ्ने त्यो मन भएर त, मन भएन भने किन रिस उठ्ने होइन। त्यो त मन भएको त हामीलाई सबैले धेरै गाह्रो छैन मन हुनेमा चाहिँ।
हजुर।
उसले मन राम्रो नराम्रो भन्ने चाहिँ यस्तो नि, अब तपाईँलाई शब्दले नराम्रो बोल्यो त्यहाँबाट त्यसले मनले नराम्रो सोच्यो होला जस्तो सोच्ने त हो नि अरूले त। उसले मन नराम्रो भन्दैमा त नराम्रो हुँदैन नि होइन। उसले चाहिँ अब राम्रो निम्ति चाहिँ जस्तै छोरालाई एउटा चाहिँ पिताले आफ्नो छोरालाई चाहिँ अब गाली दिएला, छोराले त बच्चाले पनि बाउको मन नराम्रो सोच्ला तर नराम्रो त होइन नि होइन। त्यसैले मान्छेले चाहिँ तेरो मन राम्रो नराम्रो भन्ने चाहिँ ऊ सत्य हुन सकिँदैन। कुनैको राम्रो नै हुनसक्छ, कुनैको नराम्रो नै हुनसक्छ। त्यो उसले नराम्रो बोल्दैमा नराम्रो हुँदैन।
हजुर। जस्तो बुद्धत्व प्राप्तको कुरा गर्दै गर्दाखेरि भनौँ न साँच्चीकै बुद्ध चाहिँ होइन, अहिले नर्मल्ली हामी जस्तो व्यक्तिहरूले होइन त्यो धार्मिक कुराहरू गर्दै जाँदाखेरि अहिले एउटा के समय छ भन्दाखेरि जसले चाहिँ होइन अब जादु देखाउन सक्यो होइन, जसले चाहिँ अब भनौँ न अहिले उस्तै पऱ्यो भने अहिले उडेर देखाइदियो कोही मान्छे होइन, कसैले चाहिँ एकदम त्यो दिव्य शक्ति भन्ने टाइपको हुन्छ नि, एउटा खालको चाहिँ उसमा चाहिँ एउटा खालको चाहिँ दिव्य शक्ति आएर चाहिँ उसले ठ्याक्कै यो भएको रहेछ त्यो भएको रहेछ भन्ने भविष्य देखाउने, भविष्यवाणी गर्ने अथवा गएको बेलाको कुराहरू भनिदिने पनि कुराहरू हुन्छ नि लामाहरूमा, त्यो पनि देखिन्छ कि होइन रिम्पोछे?
हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ के हो खासमा, यो चाहिँ यसलाई कसरी लिनुपर्छ जस्तो होइन सामान्य मान्छेहरूले?
अब यो भविष्य देख्ने कुनै चाहिँ अब ज्योतिषमा सिकेर त्यो चाहिँ उसले त्यहाँदेखि यो होला कि भन्ने त्यस्तो हिसाबले नि बोल्ने हुन्छ होला होइन। कुनैलाई चाहिँ अब यस्तो बस्दाखेरि अलिअलि देख्छ जस्तो कि आफ्नो भ्रम जस्तो, अथवा कुनै मिल्ने कुनै नमिल्ने त्यस्तो पनि हुन्छ जस्तो। तर बुद्धले देख्ने भने चाहिँ प्रत्यक्ष हो, फेरि उसले ध्यान गरेर चाहिँ उसले ज्ञान प्राप्त भएर जस्तै तपाईँले के के सोध्छ सबै देख्छ यो। अनि तपाईँ भोलि कहाँ जानेछ, पर्सि कहाँ जानेछ, पहिलाको जुनीमा के रहेछ, पछिको जुनीमा कहाँ रहेछ, कुन बेलातिर चाहिँ बुद्ध हुने रहेछ, सबसे प्रत्यक्ष रूपमा राम्रोसँग एकदम देख्न सक्ने चाहिँ बुद्ध, त्योभन्दा मुनि बोधिसत्वहरू, त्योभन्दा मुनि चाहिँ अब अघि भने जस्तै प्रत्येक बुद्ध तिनीहरू हो।
हजुर।
तर अहिले जुन त्यो शक्ति देखाउँ, त्यो शक्ति देखाउनेमा त्यो धेरै ठुलो कुरो होइन। त्यो त हामीले पहिलाको जुनमा धेरै भइसक्यो नि त्यस्तोहरू त। त्यस्तो होइन जुन अरूको मन थाहा हुने, आकाशमा उठ्नु सक्ने, सानोलाई ठुलो बनाउन सक्ने, ठुलोलाई सानो बनाउन सक्ने, या भन्दा करोडौँ वर्ष करोडौँ डाँडाको चाहिँ चिजहरू देख्ने, अनि योभन्दा अनि करोडौँ अगाडि वर्षको चाहिँ जुनीहरू देख्ने, त्यस्तोहरू हामीले धेरै लिइसक्यो अरे कि। त्यो लिएर पनि फेरि त्यही अघि जस्तो अनात्मा थाहा नभएको कारणले गर्दाखेरि फेरि तल खस्ने, त्यसरी घुमिरहेछ कि अहिलेसम्म हामी हाम्रो जुनी।
त्यसपछि हजुर हजुर।
त्यो हो। तर त्यसले के फाइदा हुन्न? अब फाइदा हुने भने अघि जस्तै बुद्धिचित्त निर्याण चित्त भन्ने जस्तो सम्यक दृष्टि हो, त्योहरू उत्पन्न भयो भने चाहिँ यो संसारबाट टाढा हुँदै जान्छ। अब चाहिँ पछि चाहिँ अब यो संसारको दुःखमा फेरि जन्म लिनु पर्दैन। तर पहिला त हामी त्यो देवलोक इन्द्रदेवको जन्म धेरै लिइसकेको हुन्छ हामीले, भगवान इन्द्र, अनि त्यो ब्रह्मा, त्योहरू धेरै लिइसक्यो।
हो एकदम मैले त्यहाँनिर ठ्याक्कै जानै खोजेको थिएँ।
तर लिइसके पनि फेरि खास्ने हो त ल, केही फाइदा छैन, केही वर्षसम्म सुख भोग्ने हो, फेरि खास्ने हो तल।
भन्नाले जस्तो अहिले मैले रिम्पोछेसँग म के कुरा जोड्न चाहन्छु भने धेरै बुद्ध धर्ममै अझ धेरै चाहिँ त्यो चर्चा परिचर्चा भइरहेको हुन्छ होइन, धारण गरिरहेको हुन्छ भनौँ न, त्यसलाई चाहिँ धारण गरिरहेको भन्नाले त्यसलाई विश्वास गरिरहेको पनि हुन्छ नि। यो जुन जन्म लिने अवतारी भनौँ न, अथवा टुल्कु पनि भनेर बुझिन्छ हो।
हजुर हजुर।
यो कुराहरूलाई चाहिँ जुन होइन बुद्धको अवतार रे, अथवा अघि हजुरले भन्नुभएको चाहिँ अब हिन्दू धर्मको चाहिँ श्रीकृष्णको अवतार रे, हिन्दू धर्मकै चाहिँ होइन विष्णुको अवतार रे भनेर अवतारको कुराहरू हुन्छ होइन।
हजुर।
यो चाहिँ बुद्ध धर्मले चाहिँ ठ्याक्कै के भन्छ त्यहाँ बुद्धको जुन अध्ययनको क्रममा चाहिँ यो चाहिँ के भन्छ, यो के यसले चाहिँ के लिने, जन्म लिने कुरा हुन्छ, अवतार लिने कुरा हुन्छ यो?
कुन त्यो त हुन्छ, तर अहिले तपाईँले विष्णुको अवतार, बुद्धले विष्णुको अवतार भन्नुभएको
होइन होइन, मतलब हिन्दू धर्म पनि चाहिँ विष्णुको अवतार रूपमा यो रे, कृष्णको अवतार रे भनेर भन्ने सुनिन्छौँ। त्यस्तै हामीले पनि अब जस्तो लामाहरूमा पनि फलाना रिम्पोछेको अवतार, फलाना टुल्कुको अवतार, फलाना भनेर चाहिँ भनिरहेको हुन्छ कि रिम्पोछे?
हुन्छ हुन्छ, त्यो हुन्छ, त्यो त हुन्छ। त्यो त पहिलातिर त धेरै देखिएको हो अहिले होइन। पहिलातिर जन्मेको लामाले नै पहिलाको लामाको चाहिँ यो यो मेरो सामान हो भनेर देखाएको धेरै छ नि पहिला त। त्यो त अवतार त हुन्छ,
वास्तविकतामै प्र्याक्टिकल्लीमै भनौँ न।
हुन्छ त्यो अवतारी हुन्छ। पहिलाको जन्मको फेरि जन्म लिनुपर्छ, हामी सबैले लिनुपर्छ। तपाईँले नि पहिलाको जन्म लिएको हो, तर पहिला के जन्म दियो होला त्यो थाहा छैन हामीलाई होइन।
हजुर।
तर पहिलाको जन्म चाहिँ छ सबैको। पहिलाको जन्म मात्र नभएर योभन्दा पहिला, योभन्दा पहिला, योभन्दा पहिला यहाँदेखि सुरु भयो भने हुँदैन कि हाम्रो अहिलेसम्म त्यसरी चाहिँ घुमिरहेको छ एकदम दिमागमै।
त्यसलाई थाहा पाउने कुनै त्यस्तो हुन्छ बुद्ध धर्ममा, त्यो जस्तो त्यस्तो खालको दिव्य शक्ति भएको व्यक्ति हुन्छ?
त्यो त थाहा हुने छँदै छैन नि, योदेखि सुरु भयो भने छैन। जस्तै तपाईँको योभन्दा माथि, योभन्दा माथि, योभन्दा माथि, जस्तै प्रितमज्यू चाहिँ यहाँदेखि चाहिँ प्रितम सुरु भएको है भनेर हुँदै हुँदैन। अब अहिले पनि हामीले गर्न सक्यो भने अझै जाने हो, अब यो मौका पाउँदाखेरि पनि गर्न सकेन भने अझै यो संसारमा घुम्ने हो हामी।
कहाँ हो के हो अन्धधुन्द घुमे जस्तै हुन्छ। हजुर।
त्यही त एकदम यति अब यहाँदेखि सुरु भएको छ भन्दा नि, जस्तै मेरो यो जुनी योभन्दा अगाडिको जुनी छ त्योभन्दा माथिको छैन यो नयाँ सुरु हुँदैन कि, पहिला नभएको प्राणी अहिले उत्पन्न हुँदैन अरे क्या। मनमे सेम चाहिँ सर्दोमे के भन्छ होइन, पहिला नभएको, पहिला नै प्राणी नभएको चाहिँ अहिले चाहिँ आमा बाउको पेटमा चाहिँ त्यत्तिकै यो त्यो भनेको त्यस्तो हुँदैन कि यो त होइन। मान्छेको अब यो हाम्रो मनको चाहिँ हुन्छ नि होइन, एउटा आउनु पऱ्यो नि होइन। जस्तै एउटा मकैको बोट हो भने त्यसको जस्तै पहिला मकै नै छर्नुपर्छ नि होइन, त्यो अर्को छरेर त मकै उत्पन्न हुँदैन। त्यो मनलाई पनि चाहिँ एउटा यो जुन हामीले देख्ने दृश्य चिज चाहिँ अदृश्य चिज मनको चाहिँ त्यो त्यसको परम्परा भएर आउँदैन अरे कि। त्यसैले यो मनको चाहिँ यो जस्तै मेरो अहिलेको मन म जन्मिने बेलाको मनसँग चाहिँ जोडेको हुन्छ। जन्मिने बेलाको मन चाहिँ जन्मिनु लाग्ने बेलाको, फेरि आमाको पेटमा चाहिँ प्रवेश गर्नु लाग्दा बेलाको मन पनि त्योभन्दा अगाडिको हुन्छ। त्यसरी हुन्छ कि त्यो मन चाहिँ यहाँदेखि भनेर यो जस्तै पानी निस्किने यहाँ भन्छ नि, यहाँदेखि मुहान त्यस्तो छैन कि उसको, कहाँ जहाँ जहाँ जाँदाखेरि त्यसको चाहिँ यहाँदेखि भने सुरुवात चाहिँ यहाँदेखि भयो भने हुँदैन अरे। त्यो गर्दाखेरि एकदम यस्तो सोच्दाखेरि एकदम दिमागमै नआट्ने खालको हुन्छ कि।
धेरै गहिराई, धेरै धेरै फराकिलो छ।
सोच्दा यो आकाश सोच्दा कि आकाश यहाँदेखि चाहिँ आकाश यहाँदेखि चाहिँ छैन भन्ने छैन नि होइन। आकाशमा सोच्दाखेरि अनि दिमागमै अट्दैन नि त्यो। हाम्रो मन पनि त्यस्तै, जहाँसम्म आकाश छ पनि प्राणी पनि त्यत्तिकै।
हजुर हजुर। भनिन्छ नि जस्तो होइन, अब भन्नमा सुनिन्छ होइन, सुन्नमा आइन्छ कि जस्तो मान्छेको चोला लिनलाई चाहिँ के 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 अब होइन किरा फट्याङ्ग्रा बन्दै अब त्यो के के जुनीहरू लिँदै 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 आउनुपर्छ अरे होइन। अनि अन्तिम मान्छेभन्दा अगाडिको जुनी चाहिँ अब जस्तो कुकुरको जुनी हुन्छ अरे भनेर भन्छन् होइन, त्यसपछि मान्छे हुन्छ अरे भन्छन्।
त्यो
यो कुराहरू बुद्ध धर्ममा केही छ र रिम्पोछे?
त छैन छैन त्यस्तो। मान्छेको जुनी लिने अनि अघि 10 कुशल कर्म गऱ्यो भने लिने हो। 10 कुशल कर्म चाहिँ तपाईँले राम्रो गऱ्यो भने लिने हो। त्यो कहाँ कुकुरको के लिएर बस्नु पर्दैन नि। त्यो त त्यत्तिकै हाम्रो गाउँतिर सुनाउने कहानी हो। अब कुनै त्यस्तो पनि हुन्छ होला होइन, मान्छेको जुनी लिनुभन्दा अगाडि लिने त्यस्तोहरू हुन्छ होला।
हजुर हजुर।
किनकि कर्म मान्छेको जुनी लिने कर्म, कुकुरको जुनी लिने कर्म सबै छ हामीसँग, त्यस्तो होला। तर अहिले चाहिँ फेरि मान्छेको जुनी लिने कुकुर किरा फट्याङ्ग्रा त्यो लिएर बस्नु पर्दैन। अहिले चाहिँ तपाईँले 10 कुशल कर्मलाई राम्रो गर्यो, त्रिरत्नको शरणमा गएर चाहिँ त्यसको शील पालना गर्यो भने अर्को जुनीमा मान्छे लिँदैन भनेर कुनै शङ्कै गर्नु पर्दैन अरे।
त्यसमा दुई मात्रै छैन, स्वर्ग भन्छ नर्क भन्छ होइन।
दुई मात्रै छैन।
अघि जस्तै पापको कामहरू जुन 10वटा मनबाट हुने होइन, मनबाट हुने अनि आवाजबाट हुने अनि एउटा अर्को के शिर केबाट गर्ने भन्नुभयो नि होइन,
शरीरबाट हुने, वचनबाट हुने, मनबाट।
वचन अनि मनबाट हुने जुन पापहरू छ नि रिम्पोछे, त्यो नर्कसँग जोडिएको चाहिँ त्यो कुराहरू, त्यो पाप गऱ्यो भने नर्कमा पुग्ने, अनि स्वर्गमा चाहिँ त्यो गऱ्यो भने स्वर्गमा पुग्ने हो रिम्पोछे।
स्वर्ग भने यो हो, मनुष्य लोक अनि देवलोक।
स्वर्ग अहिले भनेपछि यो जुन हामीले देखिरहेको स्वर्ग हो अहिले, यसलाई अलिकति कसरी के भनेर थोर एकदम
स्वर्ग हो। हाम्रो दुर्गति भन्छ, स्वर्ग दुईवटा हुन्छ, ङेन्टो देटो थोरी भन्ने छ स्वर्गलाई होइन, त्यही हो मनुष्य देवलोक स्वर्ग भयो। अनि नर्क प्रेत अब के भन्छ अब यो जनावरहरू जसले चाहिँ भन्छ दुर्गति भन्छ,
भने नर्कलोक।
नर्क मात्र होइन दुर्गति स्वर्ग। स्वर्ग भन्दैमा यो राम्रो हुने होइन नि, स्वर्ग भन्दै हुन किन यहाँ मनुष्यको जुन लिँदा कि कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ, तर स्वर्ग भन्दाखेरि चाहिँ हामीले माथि देवलोकमा नै भन्ने त्यो हुँदैन हाम्रो पेसाभित्र चाहिँ फेरि स्वर्ग भन्ने।
स्वर्ग त कहाँ छ भन्ने कुरा के कसरी लिने रे? जस्तो कहिलेकाहीँ हामीलाई के सामान्य मान्छे भएर सोच्दाखेरि हामी जस्तो मै आफै भनौँ, म जस्तै सामान्य मान्छेले सोच्दाखेरि स्वर्ग भनेको चाहिँ एकदम सुख सायल भएको ठाउँ होइन,
खास मान्छेले हुन त यहीँ स्वर्ग यहीँ नर्क पनि भन्छ होइन। जस्तै यहीँ चाहिँ मन कुनैले चाहिँ जस्तै माथि लेभलको बुद्धहरूले त अब यहीँ उहाँलाई बुद्धको दर्शन पाउँछ होइन, यहीँ चाहिँ उहाँलाई चाहिँ स्वर्ग त यहीँ हुन्छ होला उसको कर्म अनुसार कि, जस्तै सबैले आफ्नो कर्म अनुसार देख्छ अरे कि। जस्तै हाम्रो एउटा उदाहरण छ होइन, एउटा प्रेत हितक भन्छ होइन, अनि एउटा मनुष्य एउटा देवता, तिनजना यहाँ बस्यो भने तिनजनाकोमा एउटा चाहिँ यो जस्तै एउटा मगमा चाहिँ त्यो पानी हाल्यो भने मैले त्यही सामान्य त्यो पानी देख्छ, प्रेतले त्यहाँ पुरा रागत देख्छ, देवताले पुरा त्यहाँ पुरा अमृत देख्छ।
हजुर,
तिनजनाले उसले तिनजनाकै साध्य हो फेरि। उसले देखेको त्यो रागत नै उसले पियो भने त्यो रागतकै रास लिने हो, मान्छेले लियो भने त्यो पानीकै रास लिने हो, देवताले लियो भने उसलाई के भन्छ अब अमृतको रास लिने हो। किन भयो त उसले त अब देवताले धेरै पुण्य कमायो, जे देख्दाखेरि पनि उसको लागि त पुरा शुद्ध भयो क्या स्वर्ग।
हजुर।
अब हामी चाहिँ अब सामान्य भएको कारणले कि अब ठिक्कको होइन पिउनु मिल्ने खालको नर्क। अब प्रेतले चाहिँ अब उसको पहिलाको धेरै पापको कारणले गर्दाखेरि त्यो जुन पानी पनि उसले चाहिँ पुरा रागत नाक्ठ भन्छ होइन, रागत अनि पिपहरू भन्छ नि त्यो देख्छ अरे कि। त्यो सबै त्यो त्यस्तो त्यस्तो नै हुन्छ। जस्तै त्यो हितक भन्छ होइन, उहाँ त्यो हितकहरूले त अनि यो गर्मी महिनामा उसलाई राति त्यो घाम के अरे जुनले पनि पोल्छ अरे, जाडो महिनामा घामले पनि चिसो हुन्छ अरे उसलाई। अनि ऊ पुग्ने ठाउँमा चाहिँ होइन पानी पानी भएको ऊ गएपछि सबै पानी सुक्ने, त्यो हितक भन्छ उनीहरू। त्यो चाहिँ मुख्य रूपमा चाहिँ त्यो न्यालुवापछि त्यो हितक त्यसको धेरै पीडा हुन्छ होइन, एकदम त्यस्तो ठाउँ। त्यसैले अहिले चाहिँ के भन्नु खोज्यो भने नर्क स्वर्ग भन्ने चाहिँ यहीँ हुन्छ जस्तो कि होइन एउटा हिसाबले त्यो। तर स्वर्ग भन्ने एउटा छानो त छ भन्छ,
त्यही त, त्यो कुनै
देवलोक जस्तै हामीले अहिले यो कामलोकमा पनि छवटा देवलोक छ, ग्याल्छेन रिक्सी भन्ने, खै नेपालीमा चाहिँ के भन्छ होला होइन, अनि सुम्चु जसो त्रिकोटी देवलोक भन्नेहरू, अनि त्योभन्दा माथि छवटा छ देवलोक होइन,
त्यो पनि अझ स्टेप स्टेप
स्टेप स्टेप छ छवटा। ग्याल्छेन रिक्सी भन्ने चाहिँ हाम्रो देवलोक नै हो। हाम्रो 50 वर्षको त्यहाँको एक दिन हुनेछ ग्याल्छेन रिक्सी भनेको। ग्याल्छेन रिक्सीभन्दा माथि सुम्चु चसुम भन्छ होइन, हाम्रो 100 वर्षको त्यहाँको एक दिन।
एक दिन मात्र।
अनि सुम्चु चसुमभन्दा माथि त्यहाँदेखि माथि चाहिँ घादेन भन्ने हुन्छ होला होइन, घादेन हाम्रो 200 वर्षको त्यहाँ एक दिन। अनि घादेनभन्दा माथि चाहिँ अब थप्टेल भन्छ होला होइन, थप्टेल भन्ने चाहिँ हाम्रो 400 वर्षको त्यहाँ एक दिन। थप्टेलभन्दा माथि अनि ठुल्का भन्ने एउटा हुन्छ होइन, नेपालीमा नाम मलाई सबै थाहा छैन कि त्यो टिप्टीमा ठुल्का भन्छ होइन, त्यहाँ चाहिँ हाम्रो 800 वर्षको त्यहाँको एक दिन।
हजुर।
सेन्ट्रल वाङजे भन्ने चाहिँ लास्टको यो हाम्रो काम देवताहरू कि कामदेव भन्छ, हाम्रो 1600 वर्षको त्यहाँको एक दिन।
त्यस्तो ठाउँहरू
उनीहरूको आयु चाहिँ फेरि 500 वर्ष, उनीहरूको 500 वर्ष हुन्छ।
भन्दाखेरि हाम्रो त अब झन्डै 1 लाख वर्ष 2 लाख वर्ष जति पुग्छ होला उनीहरूको आयु। त्यो छ, देवलोक पनि छ भन्छ होइन, अब सबै छ, अब फेरि छैन, कुनैले त छैन देख्दैन भन्ने पनि छ आजकल। कहाँ छ भने कहाँ देख्छ त्यस्तो
छ भनेर देख्नुपर्ने
देख्नुपर्ने खालको त्यस्तोहरू पनि छ, त्यस्तोहरू छ। तर प्रशस्त सूत्र सबैमा छैन। त्यहाँको देवताहरू चाहिँ आएर चाहिँ असुर लोक भन्नेहरू त्यो देवताहरू धेरै फाइटिङ हुन्छ अरे कि तिनीहरूको त्यहाँको लागि। त्योभन्दा माथिको देवलोक चाहिँ रूप धातु भन्छ कि। अहिले हामी चाहिँ केमा पर्छ भने काम धातु, रूप धातु, अरूप धातु, तिनवटा धातु हुन्छ कि, खमसुम भन्छ होइन। धोखम, सुखम, धोखम भन्ने चाहिँ हामी पऱ्यो, सुखम भन्ने चाहिँ त्योभन्दा अघिको भन्दा माथि लेभलको देवताहरू। त्यहाँ चाहिँ शरीर हुन्छ तर हाम्रो जस्तो यो छुनु मिल्ने एकदम गाह्रो हुने शरीर त्यस्तो हुँदैन, एकदम पुरा प्रकाश जस्तो हुन्छ अरे कि त्यहाँ सुखम। त्यसमा पनि चारवटा छ, समतेन तम्बो, समतेन निबा, अनि प्रथम, दोस्रो, तेस्रो, चौथो गर्दाखेरि त्यो चौथोलाई पनि 17-18 वटा चाहिँ ठाउँहरू हुन्छ त्यसमा। त्योभन्दा माथि चाहिँ को ठाउँ चाहिँ बुद्धको ठाउँ हो फेरि।
बुद्ध चाहिँ
त्यो सुखम नेरिक चुदुन भन्दा भन्छ होइन, सुखम नेरिक भन्छ। अब त्यो रूप धातुको 17 भनेर अनि त्यसपछि मात्रै त्यहाँबाट चाहिँ बुद्धको ठाउँ हो। त्यो चाहिँ साँच्चीकै अब स्वर्ग भन्दैन, त्यसले स्वर्ग भन्दा हामी यही कर्मले लिएकोलाई भन्छ कि, त्यो त स्वर्गभन्दा नि माथि, त्यहाँ त बोधिसत्वहरू धेरै माथि लेभलकोहरूमा हामीले जन्म लिएको छैन अहिलेसम्म, त्यहाँ चाहिँ हामीले जन्म लिएको छैन
बुद्धले बाहेक।
बुद्ध अनि बुद्धको चेला बोधिसत्वहरू अनि जुन अरहतहरूले चाहिँ पछि बितिसकेपछि त्यहाँ जन्म लिन्छ। अनि त्योभन्दा अहिले रूप धातु, अरूप धातु चाहिँ रूपै हुँदैन त्यसमा, शरीरै हुँदैन, शरीरै हुँदैन। के हुन्छ, चारवटा हुन्छ अब उसलाई, एउटा सोच, एउटा मन, अनि त्यो भएको उसलाई शरीरै नभएकोले चाहिँ अरूप धातु, रूपै नभएको। हो, त्यो तीन धातुमा जन्मिने हामी संसारमा। सबसे राम्रो भनेको त्यही हो, अरूप धातुमा चाहिँ केही सोच्ने केही हुँदैन छैन। तर त्यहाँ जन्मिनेले पनि यहीँबाट ध्यान गर्नुपर्छ, धेरै वर्ष ध्यान गरेर समाधि प्राप्त गरिसकेपछि त्यहाँ जन्मिने हो। त्यहाँ पुगिसकेपछि फेरि त्यहाँ त धर्म गर्दैन उसले, अनि सिद्धिन्छ, फेरि खस्ने तल, फेरि नर्कमा जाने। त्यसैले यो त्रिधातुमा चाहिँ जहाँ जन्मे पनि होइन अन्तमा दुःखै हो। त्यहाँभन्दा त्यहीबाट पार गर्नुपर्छ हामीले, बुद्धको चाहिँ मोक्ष प्राप्त गर्नुले त्यही त्रिधातुबाट चाहिँ पार गर्नुपर्छ। त्रिधातुबाट पार गर्नुले त्यो त्रिधातुलाई चाहिँ जुन हामीलाई मोह हुन्छ, आसक्त हुन्छ, त्यो आसक्तलाई त्याग्यो भने चाहिँ त्यो त्रिधातुबाट चाहिँ पार हुन्छ। त्यहाँबाट चाहिँ मोक्ष प्राप्ति भइसक्यो, त्यहाँदेखि चाहिँ ढाजुम्बा भन्छ होइन, त्यसो हुन्छ।
भनिन्छ नि जस्तो अब गौतम बुद्धै चाहिँ होइन अब कति वर्षपछि चाहिँ पुनः उहाँ चाहिँ फेरि पृथ्वीमा, पृथ्वी लोकमै जन्म हुन्छ अरे भन्ने कुराहरू नि कता कता सुनिन्छ नि हामीले होइन। त्यो कुराहरूलाई चाहिँ कसरी हेरिन्छ, जस्तो बुद्ध धर्ममै चाहिँ कसरी हेरिन्छ रिम्पोछे?
बुद्ध धर्म चाहिँ अब यो बुद्ध पछाडि चाहिँ अहिलेसम्म चारवटा बुद्ध आइसकेको रहेछ होइन। होइसुङ शाक्यमुनिसम्म चारवटा बुद्ध चाहिँ आइसक्यो। खास यो पृथ्वी नष्ट हुनुभन्दा अगाडि नै 1000वटा बुद्ध आउँछ अरे होइन। बुद्ध चाहिँ अहिले चौथोमा पऱ्यो, अहिले शाक्यमुनि बुद्ध। त्यसपछि चाहिँ अब मैत्री बुद्ध भन्ने आउँछ। त्यसपछि भर्खर 5000 अझै हजारवटा आउनुपर्ने बाँकी छ नि।
भन्नुभएपछि पृथ्वी लोकको हाम्रो धार्मिक ग्रन्थ अनुसार, धर्मग्रन्थ अनुसार चाहिँ यो पृथ्वीको पनि अझै धेरै आयु भनौँ न अझै छ।
छ पृथ्वीको आयु।
भर्खर चारवटा बुद्ध चाहिँ आउनुभएको छ यो पृथ्वी लोकमा भन्नुभएपछि।
यो पृथ्वीमा चाहिँ अब कसो हुन्छ भन्दाखेरि अहिले हाम्रो आयु 60, 70, 80, 90 हुनेछ नि होइन। बिस्तारै घट्दै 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 जाँदा 10 वर्ष मात्रै बस्ने हुन्छ। 10 वर्षमै सबै बिहे गरेर बुढा भएर मर्ने हुन्छ, त्यो मृत्यु हुने त्यस्तो हुन्छ। त्यति बेला फेरि के हुन्छ अरे भन्दाखेरि फेरि कुनै चाहिँ यो भोकमारीहरू आएर हुन्छ अरे होइन, त्यसरी नै। त्यहाँबाट चाहिँ डर लागेर धर्म गर्दा गर्दा फेरि आयु बढेर जान्छ। आयु बढेर जाँदा माथि 80,000सम्म आयु पुग्ने हुन्छ अरे। 80,000सम्म पुग्दा फेरि धर्म गर्दैन, त्यो त आयु लामो भएन, फेरि घटेर आउँछ। घटेर फेरि 10 वर्ष, फेरि त्यसरी 20 चोटि तलमाथि हुन्छ। त्यसपछि अन्त्यमा चाहिँ यो पृथ्वी नष्ट हुन्छ भन्ने त्यो चाहिँ ग्रन्थहरूमा त्यसरी
ग्रन्थमा त्यो हिसाबको चाहिँ उल्लेख गरेको छ है।
त्यो एकदम छ लामो होइन। पृथ्वी कसरी उत्पन्न हुने, त्यसपछि पृथ्वीमा अनि मनुष्य कसरी उत्पन्न हुने, पृथ्वीको आयु कति हो, अनि आयु पृथ्वी नष्ट भएर फेरि कति वर्षसम्म चाहिँ खाली भएर बस्छ, त्यसपछि सुरुवात कहाँदेखि हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ ग्रन्थहरूमा हुन्छ।
एकदम आज थोरै धर्मको कुराहरू गर्न पुग्यो है। जस्तो बुद्ध धर्ममा एकदम म्याक्सिमम् युज हुने एउटा मन्त्र छ नि रिम्पोछे होइन, ओम मणि पेमे हुङ भन्छ सबैले होइन, ओम मणि पेमे हुङ।
बुझ्ने सुन्नेले पनि भन्छन्, बुझ्नेले पनि भन्छन्। अब त्यो कतिले बुझ्छ होला, कतिले बुझ्दैन होला, म आफैलाई पनि त्यति थाहा छैन नि होइन रिम्पोछे त्यो विषयमा। त्यो मन्त्र बुद्ध धर्मको मन्त्र भन्छ, खास यो चाहिँ के हो?
बुद्ध धर्मकै त हुँदैन होला, त्यो महायानी बुद्ध धर्मको चाहिँ हुन्छ होला।
यसमा कसरी चाहिँ यसलाई कसरी चाहिँ परिभाषित गर्न सकिन्छ?
बुद्ध धर्मको मन्त्र त बुद्धको मन्त्र होइन, ओम मुनि मुनि महामुनि स्वाहा अथवा ओम मुनि मुनि महामुनि शाक्यमुनि स्वाहा, त्यो चाहिँ बुद्ध धर्मको मन्त्र भन्नु मिल्छ होला। किनकि थेरवाद अथवा हिनयानले त ओम मणि पद्मे हुँ भन्दा जस्तै अहिले चेनेसी भन्नेहरू, मञ्जुश्री भन्नेहरू त उहाँहरूले सायद मान्दैन होला
त्यसलाई।
त्यो त उहाँहरूले त्यो चाहिँ बोधिसत्व हो त्यो भनेर उहाँहरूले मान्दैन। त्यो चाहिँ अब महायानीको मन्त्र भन्छ होला, चेनेसी त्यो आर्य अवलोकितेश्वरको मन्त्र भने होइन त्यो त। त्यो चाहिँ अब ओम मणि पद्मे हुँ, त्यसमा धेरै व्याख्याहरू छ। अब छोटकरीमा भन्दाखेरि ओम मणि पद्मे हुँ भन्दाखेरि अब सामान्य व्यक्तिले धेरै सोच्न नसक्ने चाहिँ भगवान् के भन्छ आर्य अवलोकितेश्वर चाहिँ आफ्नो अगाडिबाट त्यसलाई मन्त्र जपेको अथवा त्यसलाई चाहिँ घरिघरि याद गरेको, त्यसलाई चाहिँ घरिघरि चाहिँ बोलाएको जस्तो गरेको भने राम्रो हुन्छ। तर त्यसको व्याख्या गर्दा कि ओममै तिनवटा चाहिँ ओम आ ओ मा तिनवटा अक्षर हुन्छ अरे कि आ ओ मा। त्यसले चाहिँ अब हाम्रो के भन्छ कुसुङथुक अथवा ओमले चाहिँ अब शरीर मन वचन तिनवटालाई चाहिँ जनाउँछ नै भन्छ होइन। अथवा आर्य अवलोकितेश्वरको चाहिँ मन वचन त्यो सम्झिने भयो। अनि मणि भने चाहिँ अब मणि भने चाहिँ त्यो नोर्बु के भन्छ रत्न, पद्मे भने चाहिँ त्यो कमल फुल भयो होइन। हुम फट छवटा अक्षर छ नि, ओम मणि पद्मे हुम, त्यसले छ लोकलाई पनि जनाउँछ भन्छ होइन। ओमले के भन्छ अब कुन लोकलाई, देवलोक होइन, देवलोक। ओम माले मनुष्य, नीले असुरलोक, त्यो छ लोकको चाहिँ दुःख नष्ट गर्ने धेरै छ त्यसको व्याख्या त होइन। ओम मणि पद्मे अथवा छवटा चाहिँ के भन्छ प्रज्ञापारमिता, दान, शील, क्षान्ति, वीर्य अनि ध्यान, प्रज्ञा, फेरि त्यो छवटा पनि त्यसले जनाउँछ भन्छ होइन। हो त्यस्तोहरू धेरै छ। त्यो धेरै ठुलो व्याख्या गरेर धेरै जप्नु सक्यो भने त धेरै ठुलो पुण्य कमाउँछ होइन, धेरै चाहिँ पापहरू नष्ट हुन्छ। तर त्यो सामान्य व्यक्तिले नसके, त्यो नसके पनि भगवान् आर्य अवलोकितेश्वरलाई चाहिँ प्रत्यक्ष रूपमा आफ्नो भएर, आफ्नो अगाडि भएर उसको मन्त्र जप उसलाई बोलाएको, उहाँलाई चाहिँ मलाई चाहिँ यो दुःखबाट मुक्त दिनु पर्यो, यो संसारको सुख चाहिँ म सबै दिनु पर्यो भनेर चाहिँ त्यो सोचेर जप गर्यो भने नि धेरै फाइदा हुन्छ।
जस्तो अब बुद्ध धर्मसँग जोडिएको कुराहरू गर्दाखेरि यस्तै मन्त्रको कुराहरू हुन्छ नि रिम्पोछे होइन। जस्तो कतिपय ठाउँमा भनेको सुनिन्छ होइन, लामा गुरुहरूबाटै चाहिँ हामीले जस्तो कहिलेकाहीँ आफ्नो मनको कुरा भयो भने मन डर पैदा हुने अथवा मन भड्केको जस्तो भयो भने चाहिँ यो मन्त्र जप्नु होइन। अनि कुनै अलिकति आफूलाई अब नराम्रो सोचाइहरू आयो भने यस्तो खालको मन्त्रहरू जप्नु भन्ने खालको मन्त्रहरू हुँदो रहेछ, त्यो हुने हो रिम्पोछे?
त्यो त मुख्य त तपाईँलाई विश्वास हुनु पऱ्यो, विश्वास छैन भने त काम छैन। त्यो चाहिँ होइन, विश्वास मन्त्रमा त मुख्य त विश्वास छैन, विश्वास छैन त्यो।
आफैले आफैलाई विश्वास गर्नु पऱ्यो
त्यो भगवान् चाहिँ साँच्चीकै हो, त्यसले गुरुले भनेको चाहिँ त्यो हो, त्यसले चाहिँ साँच्चीकै भगवान् नै सम्झेर गऱ्यो भने त्यो विश्वास भयो भने चाहिँ त्यो सबै आउने बार रहेछ होइन। मन्त्रमा त धेरै मुख्य रूप नै विश्वास ध्याव भन्छ होइन, श्रद्धा। त्यो धेरै कहानीहरू छ होइन। पहिला एउटा इन्डियामै होइन, एउटा चाहिँ चेलाले एउटा गुरुलाई, गुरु मलाई के मन्त्र सिकाउन भने जस्तो होइन। गुरु चाहिँ रिस उठेर मरिजाला तँ तल जा भने जस्तो होइन। उसले चाहिँ मन्त्र सिकायो जस्तो सोचेर मरिजाला म त तल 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 त्यो जप्दाखेरि पछि उसले त्यो मन्त्र जप्दाखेरि सबै कुरो चाहिँ रोग निको हुने त्यस्तो भएछ अरे कि उसलाई, किनकि त्यहाँ मन्त्र त होइन, तर उसलाई के लाग्यो, विश्वास लाग्यो पछि। त्यस्तो मुख्य त तपाईँले होइन आफ्नै चाहिँ शिरमा चाहिँ भगवान् चेनेसी होस् या त्यो चाहिँ आफ्नै शिरमै छ, गुरुले भने जस्तै त्यसरी सोच्यो भने तपाईँलाई फाइदा हुन्छ। ए गुरुले भने होइन होइन होला, बिर्का हो भने त देख्नुपर्छ। त्यो सन्देह अथवा शङ्का लाग्यो भने त त्यो मन्त्र, त्यो शङ्का लाग्यो भने त साँच्चीकै बुद्धकै भए पनि त्यो मन्त्रले काम लाग्दैन।
साँच्चीकै साँच्चीकै कुरा पनि लाग्दैन जस्तो हुन्छ नि रिम्पोछे, अब के अरे हाम्रो बुद्ध धर्मसँगै सम्बन्धित हामी बुद्ध धर्म मान्नेहरूको चाहिँ के छ भन्दाखेरि अब जस्तो मृत्यु हुन्छ हैन, जन्म हुन्छ, मृत्यु हुन्छ हैन। मृत्युपछि चाहिँ हाम्रो चाहिँ आत्मा चाहिँ अब उडेर चाहिँ कता कता कति दिनसम्म हैन, जस्तो 7 दिनको कुरा, 3 दिनको कुरा छ, 7 दिनको कुरा, 14 दिनको कुरा, 19 21 दिन यस्तो हुन्छ नि, अब 49को कुराहरू गर्दो रहेछ हैन। अब यो कुरालाई चाहिँ कसरी हेरिन्छ रिम्पोछे? जस्तो अब हैन, अब के के कुराहरू गर्ने भन्छ नि, त्यसको घेवा गर्ने कुराहरू भयो।
49 दिनसम्म लामो समयसम्म बस्यो भने 49 दिनसम्म हो। नत्र ऊ एक दिनमा अझै मरेर फेरि भर्तु भन्ने हुन्छ होइन। मृत्युपछि अर्को जन्म लिने एउटा, जन्म नलिनुभन्दा अगाडि एउटा बिचको हुन्छ कि, त्यसलाई भर्मत्व भन्छ होइन। कुनै त एक दिनमै यतातिर बसेर नि जन्म लिनु सक्छ, कुनैले चाहिँ अब धेरै लामो समयसम्म बस्यो भने 49 दिनसम्म बस्ने छैन। जस्तै अहिले म चाहिँ यहाँ हाम्रो अगाडि म मृत्यु भयो भने त्यति बेला त्यो भर्तुको बारे चाहिँ अध्ययन गरेन भने त मृत्यु भएकै थाहा हुँदैन कि उसलाई। अनि आफन्तहरूले पनि आफूलाई नहेर्ने होइन, वास्ता नगर्ने, अब बसेको ठाउँमा पनि आफूलाई खाना नदिने, अनि आफूले सबै देख्ने, आफूले सबै देख्ने, उता नदेख्ने भएपछि पछि उसलाई आफै एकदमै वैराग्य लाग्छ अरे कि। अनि पछि के भयो होला भने पछि अन्त्यमा मात्र अनि मृत्यु भयो भनेर थाहा हुन्छ अरे। अनि त्यो थाहा भइसकेपछि अब यो भर्तुको बारेमा अहिले नै अध्ययन गरेकोहरूले त ऊ मृत्यु भएको, मृत्युको बेलामा नि ऊ त मर्नु लाग्ने बेलामा अध्ययन ध्यानमा बसिरहेको हुन्छ। कुनै गुरुहरू 20 दिनसम्म 30 दिनसम्म चाहिँ थुतम भन्छ कि होइन, त्यसरी बस्नेहरू पनि हुन्छ। त्यसैले अहिले नै यो भर्तुको बारे चाहिँ राम्रो बुझ्यो भने अब मृत्यु हुने बेला चाहिँ म मृत्यु भयो भनेर थाहा हुन्छ अरे होइन। अनि कुनै चाहिँ अब 7-7 दिनमा गर्ने, कुनै चाहिँ 7-7 दिनमा पनि जसरी मार्नुपर्ने कि लामो भए 7 दिनमा त जसरी मार्नुपर्ने हो। 7 दिनमा 49 दिन बस्यो भने 7 चोटि त जसरी ऊ मार्नुपर्छ त्यो भर्तुभित्र। अलिकति खुसी भयो भने मार्ने, अलिकति दुःखी भयो भने मार्ने, त्यस्तो हुन्छ, मृत्यु हुन्छ अरे कि। त्यति बेला अनि अब यो शरीर त छैन, उसको शरीर एकदम हल्का हुन्छ, अनि जहाँ पनि छिर्न सक्ने कि, कुनै पहाडले छेक्दैन। छेक्ने भनेको एउटा बुद्धगयाको छोर्तेनले छेक्छ, अनि एउटा आमाको गर्भले बाहेक अरू सबैले के कुनै चिजले छेक्दैन भन्ने छैन। अनि उसले खाने भनेको त्यही बास्ना गन्ध हो। त्यसैले हामीले मार्दाखेरि चाहिँ त्यो सुरहरू लगाउने छ नि, उसलाई ढिसा भन्छ। ढि भनेको गन्ध खाने, गन्ध खाने गन्धर्व भन्छ कि। त्यसैले हामीले सुरहरू लगाउनु पर्यो भने उसलाई खाने अर्को चिज के भन्दा त्यसले मात्र अगाउने उसको। अनि त्यस्तो अनि त्यो त्यति बेला चाहिँ ऊ जस्तै एउटा कुनै सानो, जस्तै सानो रुख, जस्तै हाम्रो गाउँतिर झाउ हुन्छ नि, त्यसमा पनि टेकेर बस्दा आफैलाई अचम्म लाग्छ अरे कि, के भयो मलाई यस्तोले नि थाम्ने जस्तो, सपना हो कि के जस्तो लाग्छ अरे, एकदम वैराग्य जन्ने। त्यति बेला चाहिँ हाम्रो यो बुद्धिस्टको चाहिँ विद्वानहरूले त्यति बेला चाहिँ बुद्धत्व प्राप्त गर्छ अरे फेरि, अहिले नै गर्न नसके पनि त्यति बेलाको दिमाग एकदम सफा हुन्छ अरे कि। अनि त्यो चाहिँ हाम्रो 7-7 दिनमा गर्ने चाहिँ 7 दिनमा चाहिँ जसरी पनि त्यो भर्तुभित्र मर्नुपर्ने कि। अनि त्यहाँबाट उस चाहिँ कर्म के छ त, नर्कमा जानुपर्ने छ कि, अनि मान्छेको जन्म लिनुपर्ने छ कि, कुकुरहरूको जन्म लिनुपर्ने छ कि। अनि त्यहाँबाट कुकुर जन्म लियो भने कुकुरहरू चाहिँ भ्याउने बेलामा त्यति बेला त्यहाँ कुकुरको घरमा बस्ने। अनि मान्छेको जन्म लिनुपर्छ भने मान्छेको त्यही गर्भमा बस्ने। त्यो पनि एकदम भर्तुहरू अहिले हामीले होइन यहाँ त धेरै हुन्छ अरे, एक जस्तो हाम्रो घुइँचो हुन्छ अरे कि त्यहाँ। अनि त्यो ठाउँ नपाएर, जन्म लिनु ठाउँ नपाएर एकदमै पीडा हुन्छ अरे त्यो। हो, त्यति बेला चाहिँ उसलाई चाहिँ सुख पाओस् भन्ने त्यही कारणले हामीले चाहिँ पूजाआजा गरेको। त्यति बेला गरेको अलिकति फाइदा त हुन्छ होला उसलाई, राम्रो कुराहरू लिएर चाहिँ त्यो गर्यो भने उसलाई एकदम फाइदा हुन्छ होला, त्यो फाइदा हुन्छ।
त्यति बेला जस्तो होइन, यो हाम्रो चाहिँ विशेष गरी हामीले छ्योमे बत्ती बालिदिने कामहरू हुन्छ नि रिम्पोछे, त्यसको चाहिँ के हो खास, के हुने हो त्यो चाहिँ?
त्यो बाँकीको
गुम्बाहरूमा धेरै छ्योमे बाल्छ होइन?
त्यसको प्रतीक चाहिँ अन्धकारबाट चाहिँ उसलाई एकदम उज्यालो आभास दिने खास होइन बाती। त्यो हो बातीको मुख्य चाहिँ उसले अब हाम्रो चाहिँ यो अविद्याको अन्धकारबाट चाहिँ त्यो बाती चाहिँ ज्ञानको चाहिँ प्रकाश जस्तो सोचेर त्यसरी चढाएको हो बाती मुख्य त होइन। त्यति बेला उसलाई चढायो भने लामाहरूले चाहिँ उसको नाममा गर्यो भने फाइदा हुने भर रहेछ।
त्यसले चाहिँ उज्यालो देखाउने जस्तो बाटो।
कुनै त अब नर्कमै जानु पऱ्यो भने त्यस्तो पूजा पनि अर्चना गरेपछि त्यहाँको रोकेर फेरि त्यहाँ नर्कमा नगएर अर्कोमा आउन सक्छ अरे कि त्यो।
अलिकति सजिलो ठाउँ, अलि राम्रो बाटो भेट्ने भयो, होइन रिम्पोछे? त्यसरी लिनु पऱ्यो।
हजुर, हजुर।
ठिक छ। अब हामीले यो धेरै कुराहरू गर्दाखेरि त धेरै उ हुन्छ होइन, धेरै थरीको छ, धेरै पाटोहरू छ बुद्ध धर्मको नि। हामीले थोरै सानो पाटोलाई मात्रै आज यहाँसँग समय लिएर कुराकानी गरेँ। हजुर। अन्तिम अन्तिममा छ नि रिम्पोछे, थोरै अब अन्तिमको उसमा जाउँ हामी।
हजुर।
जस्तो रिम्पोछे हुनुभएको छ नि, होइन? हजुर, रिम्पोछे हुनुहुन्छ। कहिले सोच्नु भएको थियो रिम्पोछे हुन्छु होला भनेर? तपाईँ आफैले कहिले त्यस्तो सोच आउँथ्यो पहिले?
त्यस्तो रिम्पोछे हुन्छ भने त्यस्तो त सोच्ने, तर कहिले सोच्दाखेरि पहिलाको जुनीमा चाहिँ के राम्रो गरेर त आएको हो कि जस्तो लाग्ने कि, होइन? जस्तै अरू साथीहरूभन्दा अलिकति गाउँतिर, होइन, हुन्छ नि बच्चातिर, होइन, यता अब 8, 9, 10 वर्षतिर बस्दाखेरि नि त्यो कसरी जन्मिन्छ होला, कहाँ जान्छ होला, किन जन्मिन्छ होला, कहाँ मरेर कहाँ पुग्छ होला भन्ने त्यस्तो क्वेसनले चाहिँ मलाई अहिले बच्चादेखि एकदम सताउँथ्यो कि। अनि मान्छे यो झन् यो माथि पनि यो छ, यो माथि कहाँ छ, त्यो चाहिँ यो संसार चाहिँ फेरि यो पृथ्वी हराउँछ भन्छ, फेरि जन्म लिन्छ भन्छ, यो कस्तो होला भन्ने त्यस्तो क्वेसनहरूले चाहिँ एकदमै सताएर कहिले अनि मृत्यु भइसकेपछि हराउँछ कि हराउँदैन होला लाग्थ्यो कि, हरायो भने त नि के भयो त, यो ढुङ्गा जति मात्रै रहेछ त्यस्तो लाग्थ्यो कि, होइन? त्यस्तोहरू गर्दाखेरि अनि त्यति बेलै अलिकति पहिलाको जुनीमा लामा हो कि, किनकि त्यति बेला नै आफूलाई चाहिँ सपनामा नै त्यो अरू धेरै के केहरू आउने। जब त्यो लामा भइसकेपछि त्यो सपनाहरू सबै हरायो कि। जस्तै होइन, सपनामा त्यो जुन हुन्छ नि, अनि एकदम नराम्रो बिरामी हुने, एकदम बिरामी, जब लामा भइसकेपछि त्यो बिरामीहरू आइसकेपछि पहिलाको जुनीमा नि एउटा लामा चाहिँ राम्रो हो कि जस्तो चाहिँ अब लाग्थ्यो कि, होइन?
जस्तो कसरी यात्रा कसरी सुरु भयो रिम्पोछे? रिम्पोछे हुनेसम्म अझै हुनु त यात्रा अझै पनि धेरै छन्। यो बुद्धत्वको कुराहरू, मोक्ष प्राप्तिको कुराहरूको कुरा गर्दाखेरि त यो अनन्त टाढै होला, होइन, हजुरको उसमा। तर पनि यहाँले भनिहाल्नुभयो, यही जुनीमा चाहिँ, यो जुन जुनी छ, यही जुनीमा पनि हामीले बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने पनि भन्नुभएको छ।
त्यही जुनी सोचिरहेको छ नि, हुनुपर्छ भनेर, होइन? हो। नभए पनि त गर्नु पर्यो नि, होइन? विकल्पै छैन नि अब, कि जसरी त्यो राम्रो छ, होइन? अब धेरै उदाहरणहरू छ फेरि, विश्वास लाग्ने उदाहरणहरू। अब सुरुवात चाहिँ अब फर्स्टमा त्यसै, होइन, अब गाउँतिर थियो, त्यस बच्चातिर त्यस्तो थियो, कहिले गोठमा बस्थ्यो, होइन, आरामले बस्दाखेरि त्यही कुराले सताएर सताएर नहुँदाखेरि रुनु मन लाग्ने कि, रुने, रोएरै बस्थ्यो कहिले। अनि साथीहरू आउँदाखेरि चाहिँ अनि त्यही कुरो अलि साथीहरूले खेल्दाखेरि बिर्सिन्थ्यो। अनि अब त्यति बेला अब चाहिँ सानै, होइन, 8, 9, 10 वर्षको, अनि अब अलिक ठुलो ठुलो अलिक पढ्ने खालकोलाई सोध्दै थियो उहाँलाई, तपाईँ चाहिँ मर्नुलाई डर लाग्छ कि लाग्दैन भनेर सोद्धाखेरि उहाँले, फुपूको छोरा एउटा थियो कि, उहाँ चाहिँ सिपालु मान्थ्यो बाउले, होइन, स्कुलतिर 8 क्लासतिर पढ्ने, 8 क्लासमा पढ्नेले त्यति बेला त एकदम राम्रो मान्थ्यो कि।
हो नि।
योले के दिन्छ, ए, के डर लाग्ने, सबै मार्ने, सबै अनि मोज गर्ने भन्ने थियो। त्यस्तो भन्ने चाहिँ त्यसले त मेरो क्वेसनको आन्सर भएन, होइन? त्यस्तो क्वेसनहरूले चाहिँ धेरै सोध्थ्यो मैले धेरैलाई। अनि त्यहाँतिर हाम्रो काकाहरू हुन्थ्यो, अलि लामाहरू, मकै छर्ने छ भने त्यसको पछाडि मकै लिएर सोध्थ्यो, नर्क भन्ने हुन्छ कि यस्तो हुन्छ अरे। नर्कको कुराहरू सुनाउँदाखेरि एकदम सुन्नु, ए हे, मारेपछि त त्यहाँ जन्म के गर्ने भन्ने, त्यो चाहिँ त्यहाँदेखि अलिकति मलाई डर थियो कि। अनि त्यसबाट अब म ठुलो उमेरमा भनेको होला म त। त्यहाँबाट त उता काठमाडौँतिर आयो, त्यही थाली गुम्बा।
हजुर।
हाम्रै रिम्पोछेको गुम्बामा त्यहाँ रहेछ, होइन, त्यति बेला बच्चाहरू भर्ना गर्ने छ कि। अनि त्यहाँ गइसकेपछि त्यहाँ बस्यो। त्यहाँ बसिसकेपछि अनि यस्तो सुन्यो, हामी पनि बुद्ध हुन्छ अरे भनेर सुन्दाखेरि त्यहाँदेखि त मन एकदम खुसी भयो कि। के गर्नुपर्छ अरे भने पाप गर्नुपर्छ अरे, पाप गर्न के गर्नु, छ्या गर्नुपर्छ अरे भने। त्यस्तो कातिकको चाहिँ चिसोमा, होइन, थाली गुम्बा त्यस्तो सिमेन्टको त्यो यस्तो पसिना थर हुने गरेर चाहिँ छ्या गर्थ्यो कि। त्यस्तो बुद्ध भयो भने त राम्रो हुनेछ भनेर। अनि त्यहाँबाट भएन, त्यहाँबाट इन्डिया जानु पाएन भने फेरि बिग्रिने थियो। त्यहाँबाट इन्डिया गएर चाहिँ, भारतमा गएर चाहिँ त्यो 15-20 वर्ष पढ्दाखेरि त अनि धर्मलाई चाहिँ एकदम राम्रो विश्वास लाग्ने, अब चाहिँ यो चाहिँ राम्रो रहेछ, यो चाहिँ मैले गर्नुपर्ने छ भने त्यहाँ त्यो राम्रो भयो त्यहाँ।
धारण गर्दै जानुभयो।
धारण गर्दै जानु, धेरै पढ्यो, पढ्यो, धेरै त के पढ्नु अब बुद्धको भनौँ, अब जे होस् आजकलको साथीहरूसँग मिल्ने खालको, त्यो धेरै नराम्रो पनि नहुने, ठ्याक्क मिल्ने खालको सबै चाहिँ क्लासहरू चाहिँ कम्प्लिट जस्तो गऱ्यो।
अझै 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 पनि त्यो यात्रा जारी छ।
अझ त्यो यात्रा चाहिँ अहिले कहाँ दिनरात गर्नुपर्ने हो नि अहिले त हामीले। जब बुद्ध नहुन्जेलसम्म त सिक्ने हो। बुद्ध नहुन्जेलसम्म त पढ्ने हो, सिक्ने हो, ध्यान गर्ने हो। बुद्ध भइसकेपछि सिद्धियो उसको अब काम, सिक्ने के छ, सबै देख्छ अनि सिक्ने भन्छ।
जस्तो यहाँसम्मको यात्रा गर्दाखेरि यो यात्रा त त्यति सजिलो त थिएन होला, होइन? यो निकै कष्टपूर्ण थियो होला, होइन? बिचतिर कहिलेकाहीँ त्यस्तो खालको हुन्छ नि, त्यो कहिलेकाहीँ त्यस्तो खालको समयहरू आयो, जस्तो म छोडेर जान्छु, म गाउँमै जान्छु टाइपको, होइन?
त्यो आयो त्यो आउने रहेछ नि।
म
इन्डियातिर थियो। अब हामी त नेपाली टिबेटन भाषा एउटै आउँदैन, उनीहरूले त फराङ गर्छ होइन कि जुन डिबेटहरू गर्दाखेरि कण्ठ गर्नु त हामीले राम्रो थियो, उनीहरूले भन्दा हामीले धेरै गर्थ्यौँ होइन। अब टिबेटन आचार भयो भने त्यहाँपछि यो चाहिँ हुँदैन भनेर एकचोटि आयो नेपालमै आयो। त्यही अहिलेको रिम्पोछेले त्यो त एकदम सर्वज्ञानी रहेछ नि रिम्पोछे होइन। त्यति बेला थालीमा चाहिँ अब हाम्रो गुरु थियो, को आएछ भन्दाखेरि फलाना फलाना चाहिँ यो पढेको मान्छे आएर हो, त्यस्तो पढ्ने मान्छे आयो भने उहाँले फेरि सम्झायो, तिमी चाहिँ इन्डिया राम्रोसँग पढ्नुपर्छ भनेर फेरि फर्केर गएको।
त्यो चाहिँ कति जति त्यो कुन कुन लेभलतिर पुग्ने बेलामा रिम्पोछे?
जस्तै हाम्रो फर्चिन भन्छ होइन, फर्चिनको फास्ट इयरतिर होइन, फर्चिन भन्ने प्रज्ञा पारमिता भन्छ होइन, त्यो फास्ट लेभलतिर त्यस्तो थियो कि खास हामीले बुझ्नु त राम्रोसँग बुझ्ने, तर त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि एकदम वाद विवाद गर्नुपर्ने कि। अनि हामीलाई फेरि झगडा जस्तै हुन्छ नि त्यो वाद विवादमा त होइन, बोरिङ लाग्ने कि त्यो खास चाहिने रहेछ पछि त त्यो त।
त्यो चाहिँ के रहेछ खास रिम्पोछे यहाँ?
त्यही त एउटा कुरामा जस्तै अघि तपाईँले भने जस्तै, जस्तै तपाईँको भन्यो नि होइन, जस्तै यो मानिसहरूले के हो भने यसको ढिल्स्याहरू व्याख्या गर्ने होइन, व्याख्या गर्दाखेरि कहाँ नमिल्ने के नमिल्ने भन्ने कुराहरू हुन्छ नि होइन। त्यो डिबेट हुन्छ नि, जस्तै एउटा वस्तुलाई पनि धेरै तर्कहरू लगाउँदाखेरि कस्तो यहाँ फेरि योभन्दा यो नमिल्ने योभन्दा यो नमिल्ने गर्दाखेरि त्यसले नै अनि त्यो कुरालाई चाहिँ फेरि त्यसले त पछि त धेरै विचार गर्नु धेरै मद्दत पुग्ने रहेछ कि। त्यस्तो भयो। अनि त्यहाँबाट अलिकति हामीले आफैलाई पनि पढाइ राम्रो हुनु त त्यहाँ क्लासमा त फर्स्ट सेकेन्ड जहिले पनि फर्स्ट आउने, तर आफूले भएको जस्तो नहुने कि। अब त्यहाँ जानु पर्ला जस्तो फेरि यहाँ एउटा गुरुले चाहिँ धर्म प्रवचन दिन्थ्यो रहेछ, त्यहाँदेखि फर्केर फेरि पुरा कम्प्लिट अहिले चाहिँ अब त्यो पुरै भयो जस्तो।
हजुर, जस्तो अहिले छ नि रिम्पोछे, अब के अरे सयौँजना होइन, के अरे हाम्रो लामा गुरुहरूले चाहिँ लामा चेलाहरू बनाउनु भएको छ होइन, चेलाहरूलाई चाहिँ तपाईँको नेतृत्वमा चाहिँ त्यहाँ चाहिँ बुद्ध धर्म सम्बन्धी पनि अध्ययन गरिरहनु भएको छ, अनि नेपाली शिक्षा भनौँ न औपचारिक शिक्षा पनि दिइरहनु भएको छ कदम्ब गुम्बामा होइन, यहाँकै नेतृत्वमा। यो त हेर्दाखेरि त यो थोरै छैन नि सङ्ख्या त होइन, 500-600 जना चाहिँ शिष्यहरू राखेर त्यो जुन उ गर्दै गर्दाखेरि कतिको सजिलो गाह्रो अप्ठ्यारो के हुँदो रहेछ रिम्पोछे?
गाह्रो त एकदम गाह्रो छ नि होइन। अब गाउँतिर आमा बाबालाई होइन दुईवटा बच्चा सम्हाल्दाखेरि चाहिँ कति गाह्रो हुन्छ होइन, ए के पी गर्ने, त्यहाँ त सयौँ बच्चाले कहिले यो चाहियो कहिले यो हरायो भन्दाखेरि त दुःख छ, धेरै दुःख छ। दुःख भयो भने तर के मलाई चाहिँ पुण्य कमाउने मौका चाहिँ राम्रो भयो भन्ने एउटा मन भएको कारणले त्यसले दुःख जस्तै नलाग्ने कि। म त अहिले पुण्य कमाउनु पर्ने समय हो, बुद्ध भएको छैन, बुद्धत्व प्राप्त गर्नेले त पुण्य कमाउनुपर्छ। मैले यत्रो बच्चालाई चाहिँ जति सक्दो होइन थोरै ओम मणि पेमे हुँ मात्र त्यत्रो सिकाउँदाखेरि त कति पुण्य कमाउँछ। त्यसपछि उसलाई अर्को ज्ञान होइन स्कुल पढाइरहेछ, फिस दिनु परेन, सक्दो खाना राम्रो दिनु कोसिस गरिरहेछ होइन, लाउनेहरू चाहिँ जति सक्दो अब बच्चाले त आज लगायो भोलि फ्यालिदिएर आउँछ फेरि। त्यसो गर्दाखेरि अनि आमा बाबा मुख्य फेरि आमा बाबाहरूले मेरो बच्चालाई राम्रो कम्प्लेन गर्न आउँछ, तर उहाँले हाम्रो दुःख देख्दैन, चप्पल नै हप्ताको 2-3 चोटि हराइदिन्छ। अनि कहिले त चप्पल हराउने बेलामा आमा आफन्तदेखि के भन्छ अब अभिभावक छ खोइ चप्पल भन्छ, गाह्रो छ। अनि तर पनि ठुलाहरू त्यो सपोर्ट पहिला त गाह्रो थिएन, ठुलाहरू धेरै भइसकेपछि ठुलाहरूलाई चाहिँ हेर्नु गाह्रो छैन। गाह्रो त एकदम गाह्रो छ हाम्रो उता। अनि 140 जना जति करिब करिब छ लामा, 100 टोटल काम गर्ने स्टाफहरू समेत 750 जना जति
सबै गुम्बाको हाम्रो एउटै हामीले हेर्ने गुम्बाभित्र चाहिँ त्यतिजना हुनुहुन्छ है?
त्यतिजना छ। त्यतिजना हुँदाखेरि गाह्रो छ। अब त्यत्रो मान्छेले मिलाउनु पऱ्यो, अब साथीहरूलाई भन्दाखेरि कुनैले मा हुन्छ होइन। त्यसो गर्दाखेरि गाह्रो त धेरै छ, तैपनि त्यसको फल चाहिँ मलाई ठुलो छ। फल ठुलो दिएपछि त गाह्रो त गरिहाल्छ होइन। जस्तै एउटा व्यापार बिजनेस गर्ने मान्छेले चाहिँ उसले चाहिँ धेरै ठुलो फाइदा दियो भने त जस्तो दुःख भयो भने उसले गर्छ नि होइन। त्यस्तै तर
त्यसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
त्यसरी अगाडि बढ्दै अब बिस्तारै चाहिँ अब मनमा पनि अब राम्रो भएको कारणले गर्दाखेरि धेरै जस्तो अब उसले सोचेको जस्तो सबै नभए पनि होइन 60-70% 80% त्यसो हुँदै जाँदै जाँदै गर्दाखेरि पछि सायद देशलाई नै राम्रो हुने खालको हुन्छ कि होइन। बुद्धको जन्मेको देश त भन्छ, तर बुद्धको ज्ञान त राम्रोसँग थाहा छैन नि होइन। बुद्ध जन्मेको भन्छ भन्छ मान्छेले, अनि बुद्ध जन्मेको देशपछि बुद्धको शिक्षाहरू के के रहेछ त्यो राम्रोसँग बुझ्ने मान्छे चाहिएन होइन।
त्यसरी पो बुद्धको जन्मेको देश भनेर त्यहाँबाट गर्व गर्ने लायक हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ अहिले। नत्र बुद्ध र त मेरो आमाकै कोखमा जन्म्यो भने उहाँको चाहिँ शिक्षा पालना गर्ने के फाइदा, मलाई केही फाइदा भएन नि त्यो त।
जस्तो नेपाल सरकारले गर्ने बुद्ध धर्मप्रति गर्ने व्यवहारहरू होइन, अहिले तपाईँले यत्रो धेरै चाहिँ होइन, अब भनौँ न पढ्न नपाउने चाहिँ बच्चाहरूलाई अथवा देशलाई नै बुद्ध धर्मको एउटा थलो हो भनेर चिनाउनको लागि यत्रो दुःख गरिरहनु भएको छ होइन।
हजुर।
देशले अथवा सरकारले चाहिँ कसरी उ गरिदिए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ, यसो यसो गरिदिए राम्रो हुन्थ्यो बुद्ध धर्मको लागि हामी जसरी लागिरहनु भएको छ यहाँ हामीलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरा केही त्यस्तो छ रिम्पोछे?
अब सरकारले अब त हामीलाई अहिले गरेको त के छैन, सबै अब त्यो अब अरूको सहयोगमा होइन। अब सरकारले मैले चाहिँ अब यो राम्रोसँग फैलाउनुको निम्ति सरकारले होइन हामीलाई जस्तै ठुलो गुम्बाहरू बनाउनुको लागि होइन, यो ठुलो चाहिँ युनिभर्सिटीहरू बनाउनुको लागि जस्तै जग्गा उपलब्ध गरिदियो भने होइन, आर्थिक नसके पनि त्यस्तोहरू, अनि चाहिने चाहिँ जुन जुन कागजहरू चाहिँ सरकारले सजिलोसँग चाहिँ उपलब्ध गरिदियो भने पछि चाहिँ देशलाई नै होइन संसारले हेर्ने दृष्टिकोण नै फरक हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि त्यसमा चाहिँ हामीले धेरै विद्वान चाहिँ भिक्षुहरू निकालिसक्यो भने चाहिँ संसारको देशलाई पछि त आर्थिकको पनि ठुलो सहयोग पुग्ने, अनि पर्यटनहरू धेरै हुने, अनि देश विदेश संसारभरि नै त्यहाँ चाहिँ अध्ययन गर्ने मान्छे आयो भने त धेरै नै देशलाई चाहिँ होइन, देशलाई मात्र नभएर पुरा जगतलाई नै हुन्छ। तर हाम्रो देशमा गएपछि त एकदम देश बुद्ध जन्मेको देश साँच्चीकै रहेछ भने चाहिँ सबै मान्छेले होइन, संसारको सबै व्यक्तिले चाहिँ साँच्चीकै बुद्ध जन्मेको देश चाहिँ बुद्ध जन्मेको देश नै रहेछ भन्ने त्यस्तो
बनाउन चाहिँ त्यो सकिन्थ्यो भन्ने कुरा।
मेरो चाहना चाहिँ त्यस्तै छ होइन।
हजुर।
अब पछि अब मलाई मेरो चाहना, मेरो चाहिँ प्रार्थना त्यस्तो हुनुपर्छ भन्ने खालको चाहिँ मेरो चाहना छ। सायद 50-60 वर्ष होइन, 20, 30, 40 वर्ष त्यो आयु लामो भयो भने हुनु नै सक्छ कि।
प्रयास जारी रहन्छ।
प्रयास चाहिँ जारी रहन्छ होइन।
एकदम एकदम प्रयास गर्नु पनि ठुलो कुरा हो नि, प्रयास त गर्नै पऱ्यो नि होइन।
हजुर।